तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई आज यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। र आज 21 तारिक फेरि हामी नयाँ प्रार्थनाको साथ हामी आएका छौँ। अनि यो प्रार्थना अति नै महत्त्वपूर्ण प्रार्थना छ हाम्रो लागि। हामी जान्दछौँ किन भनेर मैले सायद तपाईँलाई अब भनिरहनु पर्दैन। यो प्रार्थना अति नै महत्त्वपूर्ण छ अनि यो महत्त्वपूर्ण प्रार्थनामा हामीहरू सबैजना एकसाथ भेला भएका छौँ। र आजदेखि हामी एउटा श्रृङ्खला प्रार्थना श्रृङ्खलालाई सुरु गर्दैछौँ। तपाईँले यो प्रार्थनाको लिस्ट पाउनुभयो होला, अलमोस्ट 33-34 पेजेसम्म पेजेसको छ है, 32 पेजको रहेछ। अनि यहाँ थुप्रो विषयहरू छ, 21-22वटा प्रार्थनाको बुँदाहरू छ। अनि यो प्रार्थना अति नै महत्त्वपूर्ण प्रार्थना छ। हामीले आत्मिकी लडन्तलाई जब हामीले लड्न थाल्यौँ, प्रभुले एक एक कदम गर्दै स्टेप बाई स्टेप आफ्नो कुराहरू हामीलाई बताउन थाल्नुभयो। अनि हामीले आत्मिकी संसारको थुप्रो कुराहरू, यस्तो कुराहरूलाई बुझ्न थाल्यौँ यो प्रार्थनाको दौरानमा। अनि हामी प्रभुसँग धन्यवादी छौँ, किनभने प्रभुले हामीलाई एक एकवटा कुरा गर्दै सिकाउनु हुँदो रहेछ। र यो प्रार्थनालाई हामीले योपालि गर्दै गर्दाखेरि आज चाहिँ हामी विशेष गरिकन किन र कसरी प्रार्थना गर्ने भन्ने विषयमा अलिकति सिक्छौँ। हामी सबै बुँदालाई आज प्रार्थना पनि गर्दैनौँ, किनभने यस्तो खालको प्रार्थना हो, हामीले नबुझी गर्नु पनि हुँदैन। नबुझी गऱ्यो भने त्यसले ब्याकफायर गर्छ है। तर अब हामी हुर्किनु पनि पऱ्यो। फेरि सधैँ हामी आत्मिकी लडन्तमा चाहिँ डिफेन्ड गर्नेपट्टि मात्रै बस्यौँ भने चाहिँ हामीले लडाइँलाई जित्दैनौँ, लडाइँलाई थाम्छौँ मात्रै। तर प्रभुले चाहिँ हामीलाई लडाइँ थाम्नुलाई बोलाउनु भएको होइन, हामीलाई विजेता भन्दा पनि महान हुनलाई बोलाउनु भएको। आमेन। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले कसरी लडाइँ लड्नुपर्छ, अब यो पालिको यो श्रृङ्खलादेखि हामी यो सिक्छौँ। यो प्रार्थनालाई अलिकति लामो हामी तन्काएर लान्छौँ, तन्काएर होइन, हामी बढाएर लान्छौँ, जबसम्म हामी यसलाई यसको तल जरासम्म बुझ्दैनौँ। सो कतिजना मान्छेहरूलाई यो प्रार्थनामा आउँदै गर्दाखेरि के हो भन्ने हुन्छ होला, तर म तपाईँहरूलाई एन्करेज गर्छु, तपाईँले यो प्रार्थनालाई हेर्नुहोस्, यो शिक्षालाई सुन्नुहोस्। अनि यसलाई सुन्दै गर्दाखेरि यो प्रार्थनाको गहनतालाई हामी बुझ्दै जानेछौँ। र यसको हामी प्लेलिस्ट पनि बनाउँछौँ। यो टिचिङको हामी प्लेलिस्ट पनि बनाउँछौँ। हुन त हामीले पहिला पहिला एभ्री होल नाइट प्रेयरको बनाउँदै थियौँ, तर अहिले ब्याक टु ब्याक हाम्रो सेवकाई भएको कारणले गर्दाखेरि हामीले बिचदेखि छोडिदियौँ। जति पनि स्पिरिचुअल वारफेयरको टिचिङहरू एभ्री होल नाइट प्रेयरमा लामो ठाउँदेखि त्यो थातीमा भएर गयो, किनभने सेवका एकदमै तेज रफ्तारसँग बढेकोले गर्दाखेरि इभन मिडिया टिमको लागि पनि त्यो एउटा च्यालेन्जिङ कुरा थियो। अनि एभ्री डे नै, अलमोस्ट एभ्री डे नै एउटा भिडियो पोस्ट हुन्छ, अनि त्यसलाई फेरि एडिट गरेर हाल्नुलाई। तर हामी त्यो कुरालाई सोची पनि राखेका छौँ, किनभने यो सबै कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको बहुमूल्य धनहरू हो। सो जब हामी यो धनहरूलाई कार्यमा उतार्छौँ, त्यति बेला चाहिँ यो धनले साँच्चै नै धेरै महान अनि शक्तिशाली काम कुराहरू हामी गर्न सक्छौँ। र आज हामीले सिक्न गइरहेका कुरा चाहिँ के हो भने, एउटा हामीले जसरी परमेश्वरको प्रार्थनाको वेदी हामीले तयारी गर्छौँ, त्यस्तै हाम्रो विपरीत एउटा काउन्टरफेट, नक्कली या त शैतानिक वेदी पनि दियाबलसले खडा गर्दै गरेको हुन्छ। अनि त्यो वेदी खडा हुँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यसको एउटा बस्ने ठाउँ हुन्छ, त्यो चाहिँ त्यसले त्यहाँ बसेर कार्य गर्ने ठाउँ हुन्छ। अनि जसरी हाम्रो प्रार्थनाको वेदी त्यो ठाउँ हो जहाँ परमेश्वर हामीसँग आएर भेट्नुहुन्छ, त्यसरी नै त्यो दुष्ट दियाबलसको वेदी पनि त्यो वेदी हुन्छ जहाँ दियाबलस आइकन मान्छेहरूलाई परमेश्वरको कुरा गर्नदेखि रोक्नलाई त्यसले त्यसको हरेक तन्त्रहरू, त्यसको हरेक योजनाहरू त्यहाँबाट कार्यरत गर्छ। त हामीले यो कुरालाई बुझेनौँ भने चाहिँ यस्तो हुन्छ, थुप्रोपल्ट हामी लड्न त लड्छौँ, तर कतिवटा ठाउँमा हामी जित्नै सक्दैनौँ, या त एक दुई दिन जितेको जस्तै हुन्छ, तर त्यो लडाइँ फेरि फर्केर आउँछ अनि हामी हारिरहेका हुन्छौँ। त यो कुराहरूलाई हामीले परमेश्वरको वचनबाट सिक्दैछौँ, आजदेखि सिक्न गइरहेका छौँ। सो म तपाईँहरूलाई एन्करेज गर्छु, तपाईँले यो प्रार्थनालाई र यो वचनलाई राम्रोसँगले सुन्नुहोस्, सिक्नुहोस्, सो that यो कुरालाई सिक्दै गर्दाखेरि हामी सबैजना सही प्रकारले हामीहरू अगाडि बढ्न सकौँ। त आउनुहोस्, पहिला हामीहरू प्रार्थना गरौँ। र आज सबैजना यहाँ हुनेहरू पनि, जुममा हुनुहुनेहरू, युट्युबमा तपाईँ भर्खर हिलिङ एन्ड डेलिभरेन्सको सेवकाई अनलाइन बसेर फेरि यो अर्को सेवकाई बस्दै गर्दाखेरि कोही कोही बेला अब भयो भनेर हामी सिक्दैनौँ, तर आजदेखि एउटा नयाँ कुरा सिक्दैछौँ हामीले। अनि यो रणनीति चाहिँ के हो भन्दाखेरि चाहिँ यो रणनीतिद्वारा चाहिँ हामीलाई परमेश्वरले दिनुभएको एन्ड डेजको कार्यलाई पुरा गर्ने। हामी एन्ड डेज, अन्तिम दिन, ठुलो महिमा, प्रभुको जागृति आउँदैछ, आँखाले नदेखेको, कानले नसुनेको, त्यो भनिरहेका छौँ कहिलेदेखि, तर कसरी यो कुरालाई सिक्दैछौँ अहिले चाहिँ, कसरी भन्ने कुरालाई हामी सिक्दैछौँ। त्यस कारणले गर्दाखेरि यो हरेक पोइन्ट्सहरूलाई तपाईँले सिक्नुहोस्, तपाईँले प्रार्थना गर्नुहोस्, इलाबोरेट गर्नुहोस्, रेभलेसनको स्पिरिटलाई तपाईँले पुकारा गर्नुहोस्। अनि यहाँ आज केही कुराहरू आउटलाइन रूपरेखा म तपाईँलाई बताउँछु, तर पवित्र आत्मा सधैँ तपाईँसँग हुनुहुन्छ अनि तपाईँसँग उहाँ बोल्न थाल्नुहुन्छ अनि उहाँले सिकाउनु भएको अझै बेटर, अझै दामी हुन्छ। सो त्यस कारणले गर्दाखेरि हामी पवित्र आत्माको सङ्गतिमा यो कुरालाई हामी सिक्न गइरहेका छौँ। त आउनुहोस् यति बेला हामीहरू प्रार्थना गरौँ अनि आजको यो अध्ययनभित्र हामीहरू सबैजना पसिजानेछौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ। अनि आज प्रभु हामी तपाईँको वचनलाई सिक्दै गर्दाखेरि तपाईँ हामीसँग के बोल्दै हुनुहुन्छ प्रिय पवित्र आत्मा, त्यो कुराहरूलाई हामी सुन्न चाहन्छौँ। प्रभु, तपाईँको वचनले भन्छ कि गहिरोले चाहिँ गहिरोलाई बोलाउँछ अनि तपाईँ जस्तो मान्छेसँग त्यस्तै देखा पर्नुहुन्छ। प्रभु, तपाईँसँग हामी जति घनिष्ठतामा आउँछौँ त्यति नै तपाईँले हामीलाई तपाईँको प्रकाशहरू दिनुहुन्छ। जब हनोक तपाईँसँग हिँड्न थाल्यो प्रभु, हनोकलाई तपाईँले यस्तो कुराहरू बताउनु भयो जो कसैले पनि बुझेको थिएन। जब नुह तपाईँसँग हिँड्न थाल्यो, तपाईँले आउन लागेको घटना अनि त्यसको तयारी तपाईँले उसलाई बताउनु भयो। जब प्रभु दाउद तपाईँसँग हिँड्यो, तपाईँले उसलाई नक्सा दिनुभयो प्रभु। जब मोसा तपाईँसँग हिँड्यो प्रभु, मोसालाई तपाईँले आफ्नो दर्शन दिनुभयो प्रभु। एलिया जब तपाईँसँग हिँड्यो प्रभु, उसलाई तपाईँले तयारी गर्नुभयो प्रभु। आज हामी तपाईँसँग हिँड्दैछौँ अनि तपाईँ पनि हिजो आज अनि सधैँभरि एक समानको परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्रभु तपाईँले पनपक्ष गर्नुहुन्न, तपाईँको कोही पनि फेभरेट छैन प्रभु। तपाईँको अगाडि म यसलाई बेसी मन पराउँछु, त्यसलाई बेसी मन पराउँछु प्रभु, यस्तो कुराहरू केही पनि छैन। तर तपाईँको वचनले हामीलाई यो सिकाएको छ, तिमी परमप्रभुको नजिक आऊ र उहाँ तिम्रो नजिक आउनुहुन्छ। प्रभु, हामी तपाईँको नजिक आउँछौँ। प्रभु, तपाईँले हामीलाई चलाउनु भएको हामी छक्कै पर्छौँ, हामी पत्याउनु पनि सक्दैनौँ हामी जस्तो मान्छेलाई भनिकन। तर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो तपाईँको महान योजना हो कि संसारको ज्ञानीहरूलाई लाजमा पार्नलाई तपाईँले मूर्ख र निर्बल कुराहरूलाई छान्नुहुन्छ। धन्यवाद तपाईँको अलौकिक प्रेमको लागि। आज यति बेला तपाईँको वचनलाई सिक्दैछौँ। प्रिय पवित्र आत्मा, यो वचन त सधैँ नै तयारी छ, हामी तयारी हुन्छौँ, हाम्रो हृदयलाई हामी खोल्छौँ अनि तपाईँले हामीसँग के भन्नुहुन्छ हामी सुन्न चाहन्छौँ। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामीहरू परमेश्वरको वचनलाई हेर्नुभन्दा अगाडि, पढ्नुभन्दा अगाडि म तपाईँलाई अलिकति पृष्ठभूमि बताउन चाहन्छु। आजको यो अध्ययनको पृष्ठभूमि तपाईँसँग बताउन चाहन्छु। मैले अस्ति पनि सेयर गर्दै तपाईँलाई अलिकति, प्रभुले मसँग एउटा कुरा बोलिराख्नु भएको थियो अनि बोलिराख्नु भएको कुरा चाहिँ उता दुबई जानुभन्दा अगाडि मैले प्रभुसँग सोधिरहेको थिएँ लडाइँको रणनीतिहरू के हो भनिकन, अनि किन यस्तो भएको भनिकन कतिवटा कुरा प्रभुलाई सोध्दै गर्दाखेरि प्रभुले एउटा कुरा बताउनु भयो वेदीको बारेमा। आजभन्दाखेरि धेरै वर्ष अगाडि प्रभुले वेदीको शिक्षा दिनुभएको थियो अनि त्यो त्यति बेला हामीले प्लेलिस्टमा रेकर्ड गरिकन राख्यौँ अनि त्यसले साँच्चै नै एउटा ठुलो आशिषलाई लिएर आयो। हामी धेरैजनाले हाम्रो वेदीलाई तयारी गर्न थाल्यौँ। अनि जसको कारणले गर्दाखेरि परिवारहरूमा, घरानाहरूमा, व्यक्तिगत जीवनहरूमा एउटा ठुलो परिवर्तनलाई हामीले देख्न थाल्यौँ। तर योपालि पनि प्रभुले मसँग फेरि वेदीको विषयमा बोल्नुभयो, तर प्रभुले शैतानिक वेदीको बारेमा बताउन थाल्नुभयो। शैतानिक वेदी के हो भनिकन उहाँले बताउन थाल्नुभयो। अनि कतिवटा प्रार्थना गर्दै गर्दाखेरि किन ब्रेक थ्रु नदेखेको प्रभु, तपाईँको वचनअनुसार हामीले वेदी पनि बनाइरहेको छौँ, सबै कुराहरू गरिरहेको छौँ, किन यो ठाउँमा हामीले ब्रेक थ्रु नदेखेको? के हामी अझै पर्खिनु पर्ने हो? कि हाम्रो धीरजको फल ठिक भएको छैन? कि के कुनै यस्तो कुरा छ जसले गर्दाखेरि चाहिँ यो कुराहरू हुन सकिरहेको छैन? अनि पवित्र आत्माले त्यो कुरालाई देखाउन थाल्नुभयो, होइन त्यो सबै कुराहरू होइन, हो त्यो ठाउँ पनि, तर त्योभन्दा अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूको विपरीत अन्धकारले फेरि अर्को वेदी बनाएको छ। अनि यो कुरालाई सुन्दै गर्दाखेरि मलाई अचम्मै लाग्यो। मलाई थुप्रोजनाले यो कुराहरू पहिला भन्थ्यो, मैले सुन्ने पनि गर्थ्यो, अनि के हो भन्ने गर्थ्यो, अनि त्यसको इम्पोर्टेन्सलाई बुझेको थिइनँ। तर समयमा प्रभुले सबै कुराहरूलाई सिकाउँदै लानुभयो, किनभने पहिला एउटा कुरा नसिकिकन एकैचोटि अर्को कुरा हामीलाई प्रभुले बताइदिनु भने हामी ह्यान्डल गर्न सक्दैनौँ। सो प्रभुको तरिकामा चाहिँ के छ भने प्रभुले एक नम्बरलाई नसिकाइकन दुई नम्बर कहिले पनि सिकाउनुहुन्न। अनि हामी मिस्टेक चाहिँ कहाँ गर्छौँ भने पहिला तल जग नै ठिक नभइकन हामी एकैचोटि माथि है तल्ला बनाउने कोसिस गर्छौँ अनि हाम्रो घरहरू ढलिहाल्छ। त्यस्तो चाहिँ बलुवामाथि मात्रै बनिन्छ, तर चट्टानमाथि बनाउनु हो भने चाहिँ हाम्रो जग चाहिँ सही हुनुपर्छ। सो प्रभुले यो कुराहरूलाई बताउन थाल्नुभयो। अनि प्रभुले यति विघ्न वचनहरू पायो। मैले यो कुरालाई हेर्दै गर्दाखेरि, सो तपाईँले आजको त्यो प्रेयर पोइन्टको तपाईँकोमा पठाएको पिडिएफलाई हेर्नुभयो भने त्यहाँ 32वटा पेजको छ यो प्रार्थना, 32 पेजेसको प्रेयर छ। अनि त्यो हरेक मुद्दामा एभ्री पोइन्ट्सहरू जहाँ छ हामीले त्यहाँ भर्स हालेका छौँ। किन भन्दाखेरि चाहिँ यदि त्यो परमेश्वरको वचनले ब्याकअप गरेन भने चाहिँ त्यो व्यर्थमै बरबराएको कुराहरू हुन्छ। तर यदि परमेश्वरको वचनमा त्यो कुराहरू छ भने चाहिँ त्यो चाहिँ सही कुराहरू हो। सो हामीले हेर्दै थियौँ, त्यो कुरालाई वर्कआउट गर्दै थियौँ। अनि यो एउटा राम्रो गुड एक्सर्साइज पनि हाम्रो लागि भयो, सँगसँगै सिकी पनि राखेको छ। सो म योपालिको यो जुन चाहिँ अल्टर्सहरूको बारेमा तपाईँलाई सिकाउँदैछु, यसको चाहिँ म म्यानुअल नै बनाउने यसलाई कोसिस गरिरहेको छु। कृपया तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, यसमाथि हामी काम गर्दैछौँ। सो किन भन्दाखेरि चाहिँ यो म्यानुअल छ भने हामीले एनी टाइम पढ्नु सक्छौँ अनि हामीले सिकाउनु पनि सक्छौँ। हुन त मेरो नोट्स थुप्रोजनाले मलाई माग्छ, मेरो नोट्समा खालि बाइबलको भर्स मात्रै हुन्छ, केही पनि अरू शब्दै हुँदैन, खालि यो यसलाई कम्प्लिमेन्ट गर्ने, यो भर्स यो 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 गर्ने है, त्यसको रेफरेन्स मात्रै हुन्छ। तर प्रभुले बोल्न दिए बमोजिम बोल्छु। तर योपालि चाहिँ हामीले यसलाई भर्स नै मात्रै भए पनि हामीले त्यसलाई राखिकन सिकाउने एउटा कोसिसमा छौँ। सो परमेश्वरले दिनुभएका कुराहरू र हरेक कुराको सक्कली छ भने त्यसको नक्कली पनि छ, उज्यालो भने अँध्यारो पनि छ, दिन छ भने रात पनि छ, त्यस्तै प्रकारले ज्योति छ भने अन्धकार पनि छ। सो साँच्चैकै एउटा प्रार्थनाको वेदी छ भने अर्को अधर्मको वेदी पनि, पापको वेदी पनि हुँदो रहेछ। अनि मैले यो कुरालाई हेर्न थालेँ बाइबलबाट, यति विघ्न रेफरेन्सेसहरू भेटाएँ, यति विघ्न यो ठाउँहरूलाई देखेँ, किनभने विदाउट रेफरेन्स वचनमै नभएको कुरा चाहिँ अगाडि बढाएर केही पनि फाइदा छैन। हो, इन्ट्रेस्टिङ सुन्छ, तर त्यसले चाहिँ मान्छेलाई उल्टा के भन्नु, फियरमा लान्छ, डरमा लान्छ। र त्यसले गर्दाखेरि आज यहाँ प्रार्थना गर्दाखेरि पनि हामी थुप्रो प्रार्थना गर्नेवाला छैनौँ। आज चाहिँ हामी केही प्रार्थना गर्छौँ तर सिक्दै गर्छौँ इभेन्चुअली। सो आज हामीले यहाँ प्रार्थनालाई लिस्ट आउट गरेर लु तिमीले गर यो गर भनेकन हामीले दिएको छैन। सायद हामीले लिस्ट आउट त गरेका छौँ तर हामीले दिइ नै हालेको छैनौँ। किन कतिपल्ट नबुझी प्रार्थना गर्दै गर्दाखेरि त्यो प्रार्थनाको त्यस्तो प्रभाव हुँदैन। तर जब हामी त्यो प्रार्थनालाई बुझिकन गर्छौँ, त्यो प्रार्थना चाहिँ क्रियाशील भएर जान्छ। सो आज तपाईँलाई सिकाउन गइरहेको कुरा, अब मैले यत्रो लामो भूमिका बाँधेँ 5 मिनटको, अब म तपाईँलाई सिकाउन गइरहेको कुरा चाहिँ कहाँदेखि सुरु गर्न चाहन्छु भन्दाखेरि चाहिँ न्यायकर्ताको किताब 2 अध्यायदेखि म सुरु गर्न चाहन्छु। सो यो अध्ययनको श्रृङ्खला हो। मेरो नोट्समा यहाँ थुप्रो पेजेस छ, अहिलेसम्म मेरो नोट्समा 51 पेजेस भइसकेछ। हुन चाहिँ सबै बाइबल भर्स मात्रै हो।
सबै बाइबल भर्स हो, तर भए पनि यो कुरालाई हामीले सिक्दैछौँ। तपाईँले मसँग खोल्नुहोस् न्यायकर्ताको किताब 2 अध्यायको 1 देखि लिएर 5 पद खोलिदिनुहोस्। न्यायकर्ताको किताब 2 अध्यायको 1 देखि लिएर 5 पद। यहाँ एकजना कोही आएर यो मोनिटर मपट्टि फर्काइदिनुहोस् त। तपाईँहरूले खोल्नुभयो भने तपाईँहरूले पाउनुभयो सबैजनाले यो सबै रेफरेन्सेसहरू लेख्दै जानुहोस् अनि हामी यसलाई सिक्दै जान्छौँ। र तपाईँहरू जतिजना युट्युबमा हुनुहुन्छ, तपाईँहरू जतिजना जुममा हुनुहुन्छ है, तपाईँहरूले पनि यसलाई सुन्नुहोस् है, साइन आउट नगर्नुहोस्, पुरा कुरालाई बुझौँ हामी अनि राम्रोसँगले सिकौँ है। यसरी लेखेको छ न्यायकर्ताको किताब 2 अध्यायको 1 देखि लिएर 5 पदमा, परमप्रभुका दूत गिलगालबाट बोकिममा उक्लेर गए र भने, मैले तिमीहरूलाई मिश्रबाट लिएर आए र मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी शपथ खाएको यस देशमा ल्याइ पुऱ्याए। यहाँ प्रभु येशू ख्रीष्टले नि प्रस्थानको किताब 6 अध्यायमा हामीले त्यहाँ उद्धारको डेफिनेसन भेटाउँछौँ। उद्धार चाहिँ कति बेला गर्नुभयो भन्दाखेरि चाहिँ जब इजरायलीहरू यस्तो बन्धनमा थियो, सकसमा थियो है, उनीहरू पापमा थियो, अधर्ममा थियो, दासत्वको मुनि थियो, प्रभुले के भन्नुभयो भने चाहिँ म मेरो धार्मिकताको बाहुबलले तिमीहरूलाई निकालेर लिएर आउँछु। सो त्यो उनीहरूले डिजर्भ गरेको थिएन, त्यो उनीहरूले डिजर्भ गरेको थिएन, तर त्यो चाहिँ अब्राहमसँग गरेको प्रतिज्ञा थियो। That was the promise with Abraham है। सो त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ जे पनि काम गर्नुहुन्छ कभनेन्ट प्रमिस, करारको प्रतिज्ञामा गर्नुहुन्छ। सो त्यो करारलाई प्रभुले सम्झनु भयो आफ्टर 400 इयर्स। उनीहरू जब सकसमा थियो पुकारा गर्यो र प्रभुले उनीहरूलाई बचाएर लिएर आउनुभयो, उद्धार गर्नुभयो। सो त्यही कुरालाई, त्यही एकाउन्टलाई यहाँ भन्दैछ। र मैले भने जुन करार मैले तिमीहरूसँग गरेको थिएँ त्यो म कहिले भङ्ग गर्ने छैन। सो प्रभुले गर्नुभएको कभनेन्टलाई परमेश्वरले कहिले पनि भङ्ग गर्नुहुन्न। त्यसले गर्दाखेरि गलातीको किताब 3 अध्यायको 13 र 14 पदलाई हामीले पढ्दै थियौँ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ काठमा झुन्डेर मर्ने हरेक श्रापित हो। अनि प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो लागि काठमा झुन्डिकन मरिकन हामीलाई त्यो श्रापबाट स्वतन्त्र, व्यवस्थाको श्रापबाट उहाँले हामीलाई स्वतन्त्र गराउनु भयो। अनि 14 पदले भन्छ कि ताकि अब्राहमसँग गरेको प्रतिज्ञा चाहिँ हामी अन्य जातिहरूमा पनि आओस् भनिकन। सो त्यो चाहिँ कभनेन्ट प्रमिस हो, त्यसलाई चाहिँ करारको प्रतिज्ञा भन्छ। अन्त त बाइबलले भनेको छ जो जो विश्वासका छन् तिनीहरू चाहिँ अब्राहमको सन्तान हुन्। सो जो जो विश्वासका छन्, गलाती 3:7 भन्छ उनीहरू चाहिँ अब्राहमको सन्तान हौ। अनि गलाती 3:20 भन्छ यदि हामी ख्रिस्टका हौँ भने त हामी अब्राहमको पनि सन्तान हौँ। अनि त्यो करारलाई प्रभुले कहिले पनि भङ्ग गर्ने छैन। तिमीहरूले पनि यस देशको बासिन्दाहरूसँग करार नबाँध्नु र उनीहरूको वेदी भत्काइदिनु। अब यहाँ तपाईँले एउटा वर्डलाई भेटाउनुहुन्छ, उनीहरूका वेदीहरू भत्काइदिनु। सो यो कसले भन्नुभएको? परमेश्वरले कमान्ड गर्नुभएको थियो, उनीहरूको वेदी भत्काइदिनु। अनि त्यो कमान्ड चाहिँ नि प्रभुले कहाँ गर्नुभएको थियो भन्दाखेरि चाहिँ व्यवस्थाको किताब 12 अध्यायको 1 देखि लिएर 3 पदमा। यो कुरालाई म क्रमैसहित तपाईँहरूलाई म बुझाउँदै लान्छु। सो प्रभुले व्यवस्थाको किताबलाई पढ्यो भने प्रभुले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ प्रभुले यसरी भन्नुभएको थियो। व्यवस्थाको किताब मेरो चाहिँ म यहाँ नोट्सबाट पढ्दैछु है, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई अधिकार गर्न दिनुभएको देशमा बाँचुन्जेल तिमीहरूले खयाल राखेर मान्नुपर्ने विधि विधानहरू यिनै हुन्। जुन जातिहरूलाई तिमीहरूले अधिकार गर्नेछौ उनीहरूले आफ्ना देवताहरू पूजा गर्ने उनीहरूका अलगा डाँडा, हरेक पर्वत र फैलिएका रुखमुनिका सबै स्थानहरू तिमीहरूले सम्पूर्ण तौरले नाश गर्नु, उनीहरूको वेदीहरू फुटाइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु, उनीहरूका असेरा देवीका खम्बाहरू आगोमा जलाइदिनु, उनीहरूका देवताको मूर्तिहरू ढालिदिनु र ती ठाउँहरूदेखि उनीहरूको नाउँ निशानै मेटिदिनु। सो प्रभुले भन्नुभएको कुरा चाहिँ त्यो थियो, उनीहरू प्रतिज्ञाको देशमा जाँदै गर्दाखेरि। सो हाम्रो लागि उद्धार चाहिँ त्यो प्रतिज्ञाको मुलुकको एउटा सुरुवात हो। जुन दिन हामीले उद्धार पायौँ, उद्धार पाउँदै गर्दाखेरि चाहिँ उद्धारको उद्धारमा पस्दै गर्दाखेरि चाहिँ प्रभुले के भन्नुभएको थियो भन्दाखेरि, अब आज न त त्यस्तो डाँडाहरू छ, न त असेराको मूर्तिहरू छ हाम्रो अगाडि, त्यस्तो केही पनि छैन है। तर उद्धारभित्र पस्दै गर्दाखेरि नि हामीले भत्काउनु पर्ने थुप्रो कुराहरू छ, थुप्रो कुराहरू छ जो चाहिँ प्रभुले हामीलाई कमान्ड गर्नुभएको रहेछ। प्रभुले भन्नुभएको रहेछ, अब अघि म न्यायकर्ता किताब 2:1 लिएर 5 पदलाई पढ्दैछु। तिमीहरूले उनीहरूको वेदी भत्काइदिनु, तर तिमीहरूले आज्ञा पालन गरेनौ। हेर, तिमीहरूले यो के गर्यौ? यसैले म भन्दछु, म उनीहरूलाई तिमीहरूको सामनेबाट धपाउने छैन। उनीहरू तिमीहरूको लागि काँडा र तिमीहरूको निम्ति पासो बन्नेछन्। सो जबसम्म हामीले त्यो हाम्रो जीवनमा भएको उद्धारभित्र पस्दै गर्दाखेरि पनि भएको त्यो जुन चाहिँ शैतानिक वेदीहरूलाई हामीले पल्टाएको हुँदैन। हेर्नुहोस् है, यो अरू कुरा भौतिक कुरा गरेको होइन, मैले भौतिक कुरा है, संसारमा मान्छेले बनाएको त्यो वेदीहरूको कुरा गरेको होइन, तर फर्स्टमा चाहिँ हाम्रो जीवनको कुरा गरेको। जबसम्म हामी त्यसलाई भत्काउँदैन रहेछौँ नि, त्यो चाहिँ के हुँदो रहेछ भने नि काँडा हुँदो रहेछ, काँडा। एभ्री टाइम जब पनि बाइबलमा उनीहरू एउटा डिमोनिक प्लेसमा गएको छ, त्यसलाई चाहिँ काँडासँग जोडेको छ। जस्तो कि उदाहरणको लागि गन्तीको किताब 25 अध्यायमा सितिम भन्ने शब्दमा इजरायलीहरू पुगेको छ। सितिम भनेको पनि काँडा हो, किनभने त्यहाँ चाहिँ उनीहरू गएर बाल पियोरसँग जोडेको छ, त्यसको वेदीसँग जोडेको छ। अनि त्यो काँडा उनीहरूको लागि जिन्दगीभरि भाँसियो। सुन्नुहोस् है, सो प्रभुले भन्नु, जबसम्म तिमीहरूले त्यो भत्काउँदैनौ नि, त्यो चाहिँ तिमीहरूको लागि के हुन्छ अरे? काँडा, काँडा। अन्त त यर्मियाको किताब 4 अध्यायको 3 देखि लिएर 4 पद खोल्दै जानुहोस् ल, यो रेफरेन्स खोल्दै जानुहोस्, सबैजनाले हेर्दै जानुहोस्। तपाईँ छिटो छिटो पनि बाइबल खोल्नुहोस्। तपाईँले मेन एउटा बुकमार्क चाहिँ न्यायकर्तामा राखी छोड्नुहोस् है। अहिले फेरि हामी न्यायकर्तामै आउँछ, फेरि न तपाईँ ब्याक आउँदाखेरि साह्रो पर्छ। सो तपाईँले यर्मियाको किताब 4 अध्यायको 3 देखि लिएर 4 पदलाई हेर्नुहोस्। यर्मियाको किताब 4 अध्यायको 3 देखि लिएर 4 पदलाई हेर्नुहोस्। सो यसलाई चाहिँ ध्यान दिएर बुझ्यो भने चाहिँ अब तपाईँले बुझ्न थाल्नुहुन्छ, बिस्तारै नक्सा देख्न थाल्नुहुन्छ, कहाँ हाम्रो सफरिङ, किन चाहिँ त्यो काँडाले हामीलाई पछ्याइरहेको छ। सो न्यायकर्ता यर्मियाको किताब 4 अध्यायको 3 देखि लिएर 4 पद पाउनुभयो सबैले? ओके, यहाँ के भनेर लेखेको छ? यहूदाका मानिसहरू र यरूशलेमलाई परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूको बाँझो भूमिको डल्ला फोर र काँडाहरूको बिचमा नछर। सो जबसम्म हामीले त्यो डिमोनिक अल्टर्सहरू भत्काउँदैनौँ नि, त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ काँडाको बिचमा छरेको जस्तै हुँदो रहेछ। अनि त्यो काँडाले चाहिँ जहिले पनि बिउलाई निसासिदिन्छ है, हाम्रो प्रार्थनालाई निसासिदिन्छ। हाम्रो प्रार्थना त्यस्तो इफेक्टिभ हुँदैन, किनभने त्यो हाम्रो प्रार्थनालाई टक्कर दिने, काउन्टर गर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा यस्तो अल्टर छ, डिमोनिक अल्टर, जो चाहिँ तपाईँको जीवनमा काँडा भएर बसेको हुन्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? दोस्रो कोरिन्थी 10 अध्यायको 4 पदमा एउटा लडाइँको अस्त्र शस्त्र कुरा गरेको छ। अनि त्यहाँ के भनेको छ भने नि, ओके तपाईँले यो पढिहाल्छु पहिला, यर्मिया किताब 4 अध्यायको 3 देखि लिएर 4 पदलाई म पढिहाल्छु कम्प्लिटली, त्यहाँदेखि म दोस्रो कोरिन्थी 10 अध्यायमा जान चाहन्छु। सो यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, यहूदाका मानिसहरू र यरूशलेमलाई परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूको बाँझो भूमिमा डल्ला फोड। है, बाँझोपना भूमिमा कति बेला आएको छ भन्दाखेरि न्यायकर्ताको किताब पहिलो राजा 18 अध्यायमा एलियाले के भनेको छ भने, झरी नआउनुको कारण चाहिँ के थियो भने उनीहरूले बाललाई पुज्न थालेको थियो, त्यसले भूमिलाई बाँझो बनाइदिएको थियो। सो भूमि हाम्रो जीवन नै हो। अनि त्यो काँडाले पनि एउटा मान्छेलाई पछ्याइरहेको हुँदो रहेछ। कतिजनाको लागि यस्तो प्रार्थना गर्छौँ हामी, यस्तो प्रार्थना गर्छौँ, तर त्यो प्रार्थना गरिएको मान्छे चाहिँ काँडा जस्तै नै हुन्छ, काँडै जस्तो हुन्छ, कहिले पनि चेन्ज नहुने खालके। तर त्यो चाहिँ केसँग जोडेको रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यो भूमिमा भएको त्यो शैतानिक वेदीसँग जोडेको रहेछ। सिन्स भूमि हाम्रो जीवन हो, अनि हामी यस्तो यस्तो ब्याकग्राउन्ड, यस्तो पृष्ठभूमिबाट आएको हो, जहाँ चाहिँ हामी प्रभुलाई नचिन्दाखेरि चाहिँ हाम्रो जीवनमा थुप्रो यस्तो कुराहरू थियो जो प्रभुको वेदीहरू थिएन।
That altar was not from God. So त्यसले गर्दाखेरि चाहिँ त्यो काँडा चाहिँ अलवेज रहिरहेको रहेछ। सो उद्धारमा त प्रभुले हामीलाई के गर्नुभयो? इजरायलीहरूलाई उद्धार गर्दाखेरि के गर्नुभयो? उहाँले उकासेर ल्याउनु भयो, उकासेर ल्याउनु भयो। त्यसको नक्सा हामी कहाँ देख्छौँ भन्दाखेरि मसँग तपाईँले खोल्नुहोस् एकैछिन, प्रस्थानको किताब 6 अध्याय, 6 अध्याय, 6 अध्यायको 6, 6 अध्यायको 6, 7, 8 पदलाई हामी पढौँ ल। यसलाई सबैजनाले खोल्नुहोस् ल। प्रस्थानको किताब 6 अध्यायको 6, 7, 8। पाउनुभयो सबैले? ओके, म पनि यहाँ खोल्दैछु। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, यसकारण इजरायलीहरूलाई भन्, म परमप्रभु हुँ, म तिमीहरूलाई मिस्रीहरूका बोझा मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई ठुलो दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु। अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुनेछु, जसले तिमीहरूलाई मिस्रीहरूको दासत्वबाट निकाल्नुभयो भन्ने तिमीहरूले जान्नेछौ। अनि म तिमीहरूलाई त्यस देशमा ल्याउँछु जो अब्राहम, इजाक र याकुबलाई दिने मैले शपथ खाएर प्रतिज्ञा गरेको थिएँ। म त्यो तिमीहरूको अधिकारमा दिनेछु। म परमप्रभु हुँ। सो प्रभुले के भन्नुभयो? म तिमीहरूलाई उद्धार गर्छु। सो उद्धार गर्दाखेरि चाहिँ के पनि भनेको थिएन त्यहाँ, अरू कन्डिसन के पनि छैन। तर जब तिमीहरू चाहिँ त्यो देशमा पुग्छौ नि, जुन चाहिँ देश अब्राहम, इजाक र याकुबसँग मैले प्रतिज्ञा गरेको छु, त्यहाँ पुग्ने बित्तिकै चाहिँ तिमीहरूले के गर्नु भन्दाखेरि चाहिँ त्यहाँ भएको जति पनि वेदीहरू छ त्यो चाहिँ तिमीहरूले के गर्नुपर्छ? भत्काउनुपर्छ। त्यससँग चाहिँ तिमीहरूले सम्झौता गर्नु हुँदैन। यदि तिमीहरूले त्यससँग सम्झौता गर्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ? तिमीहरूको जीवनमा काँडा हुन्छ। त्यसलाई तिमीहरूले भत्काएनौ। सो उद्धारको नक्सा देख्नुभयो तपाईँले? उद्धारको नक्सा पहिला चाहिँ के थियो? मिश्रबाट बाहिर निस्किनु। तर उद्धारको यात्रामा चाहिँ के छ भने अब त्यो मिश्रबाट निस्केको व्यक्तिहरू चाहिँ कहाँ जाँदैछ भन्दाखेरि चाहिँ त्यो प्रतिज्ञाको मुलुकमा उनीहरू जाँदैछ, प्रतिज्ञाको देशभित्र जाँदैछ। तर त्यो प्रतिज्ञाको देशमा जाँदै गर्दाखेरि चाहिँ त्यहाँ थुप्रो यस्तो वेदीहरू थियो जसलाई चाहिँ उनीहरूले भत्काउनु पर्थ्यो, जसलाई चाहिँ उनीहरूले उनीहरूको लाइफबाट रिमुभ गर्नु पर्थ्यो। अब नक्सा चाहिँ अब यस्तो छ है, अब त्यो रिमुभ भएन भने चाहिँ के हुन्छ भने काँडा तिमीहरूको बिचमै हुन्छ। सो हामी चाहिँ अब प्रभुले यर्मियाको किताब 4 अध्यायको 3 र 4 पदमा के भन्नुभयो भने चाहिँ यहुदाको मान्छेहरू र इजरायलका घरानालाई चाहिँ प्रभुले के भन्नुभयो भने तिमीहरूको बाँझो डल्लालाई फोड, नम्बर 1 बाँझो डल्लालाई फोड, त्यहाँदेखि काँडाहरूको बिचमा नछर। सो त्यो बाँझोपन चाहिँ केले लिएर आउँदै थियो? काँडा चाहिँ केले थियो भन्दाखेरि चाहिँ त्यो अर्को काउन्टरफेट अल्टर थियो त्यहाँ। र त्यसलाई जबसम्म भत्काउँदैन, प्रभुले भन्नुभयो त्यो चाहिँ तिमीहरूको बिचमा काँडा हुन्छ। न्यायकर्ताको पुस्तकले भन्दैछ, 2 अध्यायमा भन्दैछ, त्यो तिमीहरूले त्यो वेदी भत्काएनौ, यस कारणले गर्दाखेरि त्यो चाहिँ तिमीहरूको लागि अब काँडा भएको छ है। त्यो चाहिँ तपाईँको लागि काँडा भएको छ, त्यो चाहिँ हाम्रो जीवनमा काँडा छ। हामीले प्रभु येशू ख्रीष्टले जब क्रुसमा हाम्रो दाम तिर्नुभयो भने उहाँले काँडाको मुकुट पनि लगाउनु भयो है। He's paid the price वास्तवमा। तर अब मैले हटाउनु पर्ने जिम्मा प्रभुले मलाई दिनुभएको छ, दाम तिरिसक्नु भएको छ, तर हटाउने जिम्मा चाहिँ प्रभुले कसलाई दिनुभयो? हजुर, इजरायलीहरूलाई दिनुभयो नि होइन। प्रभुले भन्नुभयो म हटाइदिन्छु भन्नुभयो प्रभुले? भन्नु भएन। कसलाई हटाउनु लाउनु हुँदै थियो? तिमीहरूले आफै हटाऊ, तिमीहरूले हटाऊ। जुममा हुनेहरूले बुझ्दै हुनुहुन्छ मेरो कुरालाई? बुझ्दै हुनुहुन्छ? कतिजनाले बुझ्दै हुनुहुन्छ? यहाँ हुनेहरूले बुझ्दै हुनुहुन्छ? हेर्नुहोस्, किनभने हामीले चाहिँ फर्स्टमा त त्यो छ भनेर बुझेको पनि हुँदैन रहेछौँ नि त। अब छ भनेर बुझ्दै नबुझेपछि त हटाउने त कुरा आएन नि त। हामी चाहिँ के भन्यौँ? प्रभुले सबै हटाइदिनुहुन्छ है, प्रभुले सबै निकालिदिनुहुन्छ। तर प्रभुले नै भन्नुहुँदैछ जब तिमीहरू त्यो देशमा आउँछौ तिमीहरूलाई आज्ञा गर्नुभयो प्रभुले। अघि व्यवस्थाको किताब 12 अध्यायमा के भन्नुभयो? 12:1, 2, 3, जुन जातिलाई तिमीहरूले अधिकार गर्छौ है, त्यहाँ भएको उनीहरूको सबै त्यो अधिकार गरेको ठाउँमा चाहिँ त्यहाँ भएको सबै त्यहाँ भएको अन्धकारको हरेक कुराहरूलाई हटाउनु, अग्लो डाँडा पर्वतमा फैलेको रुखमुनिको सबै स्थानहरू तिमीहरूले नाश गर्नु, उनीहरूको वेदीहरू फुटाइदिनु। त्यो ठाउँमा है हामी चाहिँ जुन चाहिँ पृष्ठभूमिबाट आएका छौँ है, त्यहाँ अलरेडी त्यो कुराहरू थियो। अब त्यो चाहिँ गएर फिजिकल है डाँडाहरूमा गएर माथि माथि डाँडा गएर त्यसलाई भत्काउनु भनेको होइन। पहिला हामीले डिल गर्नुपर्ने कुराहरू होइन भने चाहिँ हामीले चाहिँ के गर्दै गरेको हुँदो रहेछौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ काँडाकै बिचमा छरिरहेको हुँदो रहेछौँ। अनि हामीलाई थाहा छ बाइबलमा के भनेको छ, काँडाको बिचमा छरेको बिउ चाहिँ के हुन्छ? निसासिन्छ। उम्रिन त उम्रिन्छ, तर जब त्यसको समय आउँछ नि त्यति बेला चाहिँ त्यो निसासिन्छ। किन? त्यो काँडाको बिचमा छरेको छ, काँडाको बिचमा छरेको बिउ हो। सो प्रभुले भन्नुभयो तिमीहरूले त्यसलाई रिमुभ गर्नु। रिमुभ गरेन भने चाहिँ त्यो चाहिँ तिमीहरूको लागि काँडा हुनेछ। न्यायकर्ताको किताब 2 अध्यायमा आउनुहोस् फेरि। न्यायकर्ताको किताब 2 अध्यायमा आउँ हामी फेरि। 2 अध्यायको 2 पदलाई म पढ्छु। न्यायकर्ता 2:2। सो यसरी भन्दैछ, तिमीहरूले पनि यस देशका बासिन्दाहरूसँग करार नबाँध्नु, तिमीहरूले उनीहरूका वेदीहरू भत्काइदिनु, तर तिमीहरूले मेरो आज्ञा पालन गरेन। हेर तिमीहरूले के गर्यौ, यसैले म भन्दछु, म उनीहरूलाई तिमीहरूको सामनेबाट धपाउने छैन। उनीहरू तिमीहरूको लागि काँडा र उनीहरूका देवताहरू तिमीहरूको निम्ति पासो बन्नेछ। सो अब यो कुरा चाहिँ नि हाम्रो जीवनमा काँडा र पासो बनिन्छ, एकैचोटि देख्दैन है। काँडा र पासो चाहिँ कति बेला देख्छ भने नि त्यसको राइट टाइममा देख्छ है। काँडाको बिचमा छरेको बिउ ठिकै थियो, तर बाइबलले के भन्छ भने मत्तीको किताब 13 अध्यायमा त्यसको एक्सप्लेनेसन दिँदै गर्दाखेरि, मर्कुसको एक्सप्लेनेसन दिँदै गर्दाखेरि चाहिँ के भनेको छ भने जब त्यो फल फल्ने समय आयो, फल फल्ने समय आउँदाखेरि चाहिँ के भयो, त्यो बिउ निसास्यो है। फल फल्नुको लागि त रुख बढ्नु पर्यो नि त, रुख बढ्नु पर्यो, चिची फुल फुल्नु पर्यो, चिचिला लाग्नु पर्यो, त्यहाँदेखि त फल फल्छ। सो त्यो काँडाले चाहिँ नि यस्तो टाइममा हामीलाई सताउँछ जब हाम्रो जीवनको फल फल्दै गरेको हुन्छ। सो हामी अहिले अगाडि बढ्दैछौँ। हेर्नुहोस्, यो अभियानमा हामी सबैजनाले एउटा कुरालाई बुझ्यौँ, हामी पवित्र आत्माको मन्दिर हो, हामी प्रार्थनाको घर हो। अब यो कुराहरूलाई बुझ्दैछौँ, हामी सबैजना अगाडि बढेको बढेको छौँ। अनि के हुँदैछ, नयाँ काम भइरहेको छ, देब्रे दाहिने सबैतिर नयाँ भवनहरू बनिँदैछ। आज पनि मलाई मेरो एकजना पास्टर साथीले पठाउनु भएको थियो, प्रार्थना गरिदिनुहोस् है, यो ठाउँमा पनि नयाँ भवन बनिँदैछ। यति साह्रो बेसी काम भइरहेको छ। किन? किनभने त्यो अब ग्रोथ हुनु थाल्यो नि। तर अब यो ग्रोथ चाहिँ कहाँ गएर चाहिँ अड्किनु सक्छ? अब यो ग्रोथ चाहिँ कहाँ गएर चाहिँ अड्किनु सक्छ? या त कतिजनाको चाहिँ कहाँ गएर अड्किनेवाला छ, या कतिजनाले अलरेडी अड्केको अनुभव गर्दैछ। त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ किनभने प्रभुले हामीलाई भन्नुभएको रहेछ त्यो वचन अनुसार चाहिँ तिमीहरूले त्यो वेदीलाई चाहिँ हटाउनु। जबसम्म त्यो वेदी रहन्छ त्यो चाहिँ तिमीहरूको लागि काँडा र के बनिन्छ अरे, पासो। सबैले भन्नुहोस् त, काँडा र पासो भन्नुहोस् त। सो काँडा र पासो बन्नेपछि चाहिँ के हुन्छ भने त्यसले अब तपाईँ विश्वासको जीवनमा बढ्दै हुनुहुन्छ नि, सत्यतालाई पनि थाहा पायो, बढ्दै जाँदैछ। एकातिर हामी परमेश्वरको वचनलाई मान्छु, अब 100% मान्छु भन्ने दौडमा छ, तर अर्को ठाउँ चाहिँ है काँडाले घोचेको घोचेको छ। त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ, रिमुभ गर्नुपर्ने रहेछ। अब यहाँ के भन्दैछ भने नि यसरी भन्दैछ, जब परमप्रभुको दूतले यो कुरा इजरायलीहरूलाई भने तब तिनीहरू खुबै रोएर विलाप गरे। है त्यो भन्ने बित्तिकै उनीहरू पुरा रोयो र विलाप गरे अरे। यसैले त्यस ठाउँको नाम बोकिम राखियो। त्यहाँ तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढायो। कस्तो आइरनी चाहिँ के भयो भन्दाखेरि उनीहरू रुनु चाहिँ रुयो, समस्यालाई थाहा पनि पायो, रुयो पनि अरे, परमप्रभुलाई बलिदान पनि चढायो, तर के गर्यो उनीहरूले हटाएन, अझै पनि स्टिल हटाएन। अनि त्यहाँदेखि यस्तो समय आयो, बाइबलले के भनेको छ यही 2 अध्यायमा, 2 अध्यायको 10 पदमा, कस्तो समय आयो भन्दाखेरि चाहिँ न्यायकर्ता 2 अध्यायको 10 पदमा चाहिँ यसो भनेर लेखेको छ, त्यस जम्मै पुस्ताका सबैजनाहरू आफ्नो पिता पुर्खाहरूसँग मिले र पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दैन थियो। हेर्नुहोस्, त्यो मान्छेहरू सक्यो, त्यो जेनेरेसन पनि सक्यो, त्यहाँदेखि एउटा यस्तो जेनेरेसन खडा भयो जसले चाहिँ परमेश्वरलाई चिनेन। है, किन नचिनेको रहेछ सोध्नु पऱ्यो तपाईँहरूलाई, यहाँ हुनेहरूलाई। अब जुममा र युट्युबमा हुनेहरूले त एन्सर गर्न सक्नुहुन्न होला, त यहाँ हुनेहरूलाई सोध्नु पऱ्यो किन चाहिँ चिनेन त्यो पुस्ताले? हजुर, किन चाहिँ चिनेन? हजुर हजुर, किनभने they felt sorry about their action, तर उनीहरूले कहिले पनि इम्प्रुभ गरेन। तपाईँको कार्यलाई लिकन नि तपाईँ अनाज्ञाकारी भएकोमा तपाईँ दुखित हुनु सक्छ, तर तपाईँले त्यसलाई कार्यमा उतार्नु भएन भने चाहिँ नि त्यसले चाहिँ नि स्पिरिट अफ ब्लाइन्डनेसलाई ल्याइदिइहाल्छ अर्को जेनेरेसनलाई। अन्त त बाइबलले के भनेको छ, दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा ख्रिस्टको महिमाको सुसमाचारको ज्योति नचम्कोस् भनेर यस संसारको देवले मानिसहरूको आँखामा पट्टी लगाइदिएको छ। सो त्यो जुन चाहिँ पट्टी लगाइदिने अल्टर थियो नि, त्यसलाई चाहिँ जस्तोको तस्तै राख्यो उनीहरूले। They felt sorry, okay. अब आज यो वचन बुझ्दै गर्दाखेरि तपाईँलाई यस्तो लाग्ला, ओ यस्तो पो रहेछ त समस्या, अनि तपाईँले केही नगरी बस्न सक्नुहुन्छ, प्रभु सो सरी भनेर बस्न सक्नुहुन्छ, कि चाहिँ हामीले कुरा बुझेर त्यसलाई भत्काउन सक्छौँ। है, कुन चाहिँ चाहिँ गर्ने हो त्यो चाहिँ हाम्रो निर्णयमाथि छ, त्यो चाहिँ हाम्रो निर्णयमाथि छ। यदि हामी बुझ्छौँ भने चाहिँ त्यहाँ परिश्रम छ। त्यसले गर्दाखेरि मैले तपाईँलाई भने यो प्रार्थनामा हामी एकैचोटि तपाईँलाई उतारिहाल्दैनौँ। कतिजना चाहिँ यति मेसेज सुने, लु अब भयो, अब चाहिँ मैले सबै जाने, यहाँदेखि उता चाहिँ मलाई केही बताउनु पर्दैन, एक्साइटेड भइहाल्छ, टु एक्साइटेड। तर यो यसको चाहिँ अझै लामो बुझ्नुपर्ने कुराहरू छ है, कसरी चाहिँ त्यसले काम गर्छ। अब यो शैतानिक वेदीले चाहिँ नि उनीहरूको आशिषलाई, उनीहरूको झरीलाई, उनीहरूको अर्को पुस्ताले आँखा देख्ने कुरालाई, अर्को पुस्ता झन् शक्तिशाली हुने कुरालाई, सबै कुरालाई चाहिँ के गरिदिएको थियो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ थुनिदिएको थियो, त्यसलाई बन्द गरिदिएको थियो। है, जब जब पनि देख्ला देख्ला हुन्थ्यो, डिस्ट्र्याक्ट गरिदिइहाल्थ्यो, जब पनि कुरा बुझ्ला बुझ्ला हुन्थ्यो, त्यसले भत्काइदिइहाल्थ्यो। त आज हामी अभियानमा एकजुट भएर प्रार्थना गर्दैछौँ। अब यो प्रार्थनाको ताकत चाहिँ कस्तो छ भने प्रभुको वचनले भन्छ, म प्रार्थनै गर्नु जानिनँ, तरै भए पनि म एकतामा आयो भने पनि नि त्यही एकताले पनि ठुलो काम भइहाल्छ। त्यो वाननेस अफ हार्टको यस्तो डरलाग्दो पावर छ है, एग्रिमेन्टको पावर यति साह्रो ठुलो छ। मैले केही भन्नै नजानुला, तर म my very presence, मेरो उपस्थितिले नै पनि, त्यो एग्रिमेन्टले मात्रै पनि रिभाइभल ल्याउनुको लागि चाहिँ तयारी हुन्छ है। त्यो एउटा ल हो, प्युरिटी, पवित्रताको एउटा नियम छ है, सोझोपनको एउटा नियम छ। जब हामी त्यो नियमहरूलाई चाहिँ नि यसरी जोड्नु थाल्छौँ, त्यो चाहिँ एउटा यस्तो यस्तो शक्ति बनिन्छ जुन चाहिँ शक्तिलाई चाहिँ अन्धकारको शक्तिले सामनै गर्न सक्दैन। तर त्यो नहोस् भनेर चाहिँ हामीलाई रोकिहाल्छ। सो के हुन्छ, आज हामीले प्रार्थना गर्दैछौँ, अभियानमा अगाडि बढ्दैछौँ, कतिजना छिट्टो उत्साहित भएर कुदेर अगाडि पनि गइहाल्छ, अनि उनीहरूले के के कुराहरू सुरु पनि गर्छ, तर अलिकति पर पुगेर फेल हुन्छ। अनि ऊ के हुन्छ, निराश हुन्छ उसले, ओ हुँदैन रहेछ, नहुने रहेछ, प्रभुसँग हिँड्दाखेरि नहुने रहेछ। अनि मान्छेसँग रिसाउँछ, मनमोटाउ आउँछ है, हामीले त्यस्तो आशा गरेको थियो, त्यस्तो आशा गरेको थियो। तर पहिला हामी कुरा चाहिँ बुझौँ न त, पहिला कुरा बुझौँ कि कसरी चाहिँ डिमोनिक अल्टर जबसम्म रहन्छ एउटा मान्छेको जीवनमा, त्यो चाहिँ उसको लागि काँडा र के बनिँदो रहेछ, पासो। तपाईँहरूले अनुभव गर्नुभएको छ, तपाईँको प्रार्थना नि कसैको लागि गरेको तर त्यो चाहिँ काँडै भएको अनुभव गर्नुभएको छ? हजुर, कतिजनाले गर्नुभएको छ? मैले त पुरा गरेको छु। किन भन्नुहोस् त, किनभने त्यो डिमोनिक अल्टरलाई चाहिँ मैले ब्रेक नै गरेको छुइनँ रहेछु नि त, ब्रेक नै गरेको छुइनँ रहेछु। अब बाइबलमा यति विघ्न त्यसको इक्जाम्पल्स रहेछ। So over the period of time म तपाईँलाई यो कुरा बताउँदै लान्छु। जबसम्म त्यसलाई तोड्दैन के चाहिँ हुँदो रहेछ भन्ने कुराको थुप्रो बाइबलमा यति विघ्न इक्जाम्पल रहेछ। मैले जस्ट भर्सलाई कपी गर्दै राख्दै कपी गर्दै राख्दाखेरि पनि यो 51वटा पेजेस भइरहेको छ। सो म तपाईँलाई क्रमबद्ध देखाउन चाहन्छु। सो मैले आज तपाईँलाई फर्स्ट थिङ केलाई इन्ट्रोड्युस गरेको भन्दाखेरि चाहिँ नि, डिमोनिक अल्टर चाहिँ कस्तो हुन्छ, त्यो अनसिन छ, अदृश्य छ, नम्बर 1, देखिँदैन, तर त्यसले तपाईँको ब्लड लाइनलाई फलो गर्नु सक्छ। त्यसले तपाईँलाई अन्धा बनाइदिन सक्छ, स्पिरिचुअली ब्लाइन्ड। तपाईँले उद्धारको सुसमाचार त बुझ्नुभयो होला, तर तपाईँलाई राज्यको सुसमाचार बुझ्न दिँदैन, बुझ्नै दिँदैन। त्यसले तपाईँलाई के गरिदिन्छ, कम्प्लिटली अन्धा बनाइदिन्छ। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् ल, कोही पनि ननिदाउनुहोस्, ध्यान दिएर सुन्नुहोस्। किन कुरा बुझ्ने बेलामा तपाईँ सुती पठायो भने तपाईँले केही पनि बुझ्दैन, त्यहाँदेखि आदि सत्यले चाहिँ साह्रै काम बिगार्छ। सो जबसम्म त्यो रहन्छ नि, जबसम्म त्यो रहन्छ, त्यसले चाहिँ तपाईँको हरेक एरियालाई ब्लक गरिरहेको हुन्छ। तपाईँ प्रार्थना पनि गर्नुहुन्छ, उपवास पनि बस्नुहुन्छ, घुट्नामा पनि जानुहुन्छ, के के एभ्रिथिङ मान्छेले के के सजेस्ट गर्छ सबै गर्छ है। कोही कोही बेला मलाई टाउको दुख्यो भने नि तपाईँले 10जना मान्छेलाई भने नि सबैले आफ्नो आफ्नो किसिमको औषधि भन्छ। कसैले सिटामोल खा भन्छ, कसैले टुथपेस्ट खा भन्छ है, कसैले अनुहार गएर धु भन्छ है, कसैले टाउकोमा भिक्स दल भन्छ है, कोही कोहीले आँखालाई पानीले भिजा भन्छ, के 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 भन्छ भन्छ। किन सबैजनाकोमा 10वटा आइडिया त छ नि त, तर अल्टिमेटली त्यो आइडियालाई इम्प्लिमेन्ट गर्दा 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 म झन् रोगी हुन्छु। तर के कुराले चाहिँ आज मलाई यो समस्या हुँदैछ भनेर थाहा पायो भने चाहिँ म त्यसलाई सर्ट आउट गर्न सक्छु। सो अब हामीले वेदी भनेको चाहिँ के हो त, पहिला त्यसलाई एकपल्ट रिभाइज गरौँ। What is an altar? So मैले तपाईँलाई फर्स्टमा डिमोनिक अल्टरले चाहिँ के गर्दो रहेछ भन्ने कुराको सानो एउटा झलक दिएँ। अब यसको बादमा चाहिँ तपाईँलाई बताउन चाहन्छु वेदी भनेको के हो। अब हामी सबैजनाले यो शिक्षालाई सुनेको छौँ, हामीले थाहा पाएका छौँ, तर भए तापनि वेदी भनेको चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ लौकिक र अलौकिक जोडिन्छ। त्यो जोडिने ठाउँलाई चाहिँ वेदी भन्छ, अल्टर भन्छ। सो वेदी भनेको चाहिँ के अरे हजुर? लौकिक र अलौकिक जोडिने ठाउँ हो, त्यसलाई चाहिँ के भन्छ अरे? वेदी। सो त्यो चाहिँ यदि परमेश्वरको लागि बनाएको वेदी हो भने चाहिँ त्यो वेदीमा परमेश्वर आउनुहुन्छ। तर यदि परमेश्वरको लागि बनाएको वेदी होइन भने चाहिँ जसको लागि बनाएको छ त्यही नै कनेक्ट हुन्छ। अन्त त मान्छेले प्रभुलाई किन विश्वास गर्नु नसकेको भन्दाखेरि चाहिँ संसारको देवले चाहिँ उनीहरूलाई डिसिभ गरेको छ। कसरी डिसिभ गरेको छ भन्दाखेरि चाहिँ त्यसको लागि बनाएपछि वेदी चाहिँ त्यो पनि मेनिफेस्ट हुन्छ, मेनिफेस्ट हुन्छ। अनि मान्छेलाई के हुन्छ, अब हामीले बरुभन्दा देखिरहेको हुँदैनौँ, अन्धकारको काम गर्ने मान्छेले चाहिँ पुरै छङछङै देखिरहेको हुन्छ। अनि तिनीहरूले भन्छ, किन, why should I believe your God? खै तेरो परमेश्वर कहाँ छ त, खै कहीँ देखिनँ त, मैले त काम देखिनँ त। मान्छेले चाहिँ त्यसरी भन्ने गर्छ। हेर्नुहोस् है। सो वेदी भनेको चाहिँ के अरे? लौकिक र अलौकिक जोडिने ठाउँलाई वेदी भन्छ। प्रस्थान 20:24मा प्रभुले वेदीको नियम दिँदै गर्दाखेरि चाहिँ प्रस्थान 20:24 सबैजनाले हेर्नुहोस्, त्यहाँ के लेखेको रहेछ। प्रस्थान 20:24 पदमा सबैले हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ। प्रस्थान 20:24 हेर्दै जानुहोस् ल। म चाहिँ मेरो नोट्सबाट पढ्दैछु, त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ म खोल्नु लाउँदैछु, सबैजनाले खोल्दै हेर्नुहोस्। अनि म तपाईँहरूलाई एन्करेज गर्छु, यो नोट्सलाई भोलि पनि तपाईँले अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु यो म बुझ्न चाहन्छु, I want to understand this. नानीहरूले पनि बुझ्नुहोस्, जस्ट बाइबलको रेफरेन्स मात्रै नलेख्नुहोस्, बुझ्नुहोस्। किनभने तपाईँले यो बाल्य अवस्थामा बुझ्यो भने नि तपाईँले सधैँभरि नै यससँग जिउन सक्नुहुन्छ। सो प्रभुले भन्नुभयो, मेरो निम्ति माटोको वेदी बनाएर त्यसैमा तिमीहरूको होमबलि, मेलबलि र भेडा बाख्रा र गाई बस्तुहरू चढाउनु। जहाँ जहाँ म मेरो नाउँको आदर गराउनेछु त्यहाँ त्यहाँ म आएर तिमीहरूलाई आशिष दिनेछु। सो प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ प्रभुको निम्ति वेदी बनाउँदै गर्दाखेरि चाहिँ जब हामीले वेदी बनाउँछौँ, वेदी चाहिँ त्यो ठाउँ हुन्छ अरे जहाँ चाहिँ प्रभुले आइकन हामीलाई आशिष दिनुहुन्छ। सो प्रभु आउनुको लागि, प्रभु हामीसँग देखा पर्नुको लागि चाहिँ वेदी चाहिन्छ नि। अन्त त बाइबलमा के भनेको छ, नयाँ करारमा चाहिँ जब एउटाको सङ्गति अर्कोसँग हुन्छ, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटाको सङ्गति अर्कोसँग हुन्छ। अनि यीशु ख्रीष्टको रगतले चाहिँ के गर्छ, हामीलाई सबै पापहरूबाट धुन्छ, हरेक पापबाट धुन्छ। सो यहाँ त्यो कुरालाई चाहिँ प्रस्थानमा के भन्नुभयो? प्रभुले चाहिँ भन्नुभयो कि तिमीहरूले मेरो लागि वेदी बनाएको ठाउँमा चाहिँ म आउँछु अनि अनर गर्छु। आज हामीले यो वेदी बनाएको छौँ नि प्रभुको नाममा, आज हामी यसरी सङ्गति गर्दैछौँ नि, यो सङ्गति पनि एउटा कर्पोरेट अल्टर हो। अनि आज प्रभु हाम्रो बिचमा हुनुहुन्छ है, प्रकाशको आत्मा हुनुहुन्छ नि। यहाँ कुनै मूर्ति राखेर हामीले मूर्तिको अगाडि पुजेको छैनौँ नि, छैन, अदृश्य छ, तर हामी प्रभुलाई नै पुज्दैछौँ नि। हात उचाल्नुहोस् भनिकन हामी हात उचालिकन प्रभुलाई आराधना गर्छौँ है। वचनले यसरी भन्छ, हामी त्यसरी आराधना गर्छौँ, आराधना गरिरहेका छौँ। किनभने यो एउटा के हो? यो एउटा कर्पोरेट अल्टर हो। सो प्रभुले के भन्नुभयो? मेरो निम्ति वेदी बनाएर तिमीहरू जब मेरो नाउँको आदर गर्न आउँछौ, म चाहिँ तिमीहरू कहाँ भेट्न आउँछु, I'll come to you. अनि किन चाहिँ प्रभुले व्यवस्थाको किताब 12 अध्यायको 1 देखि लिएर 3 पद अघि जो हामीले पढ्यौँ, त्यहाँ चाहिँ किन तिमीहरूले प्रतिज्ञा, तिमीहरू चाहिँ अधिकार गर्ने मुलुकमा जाँदाखेरि चाहिँ त्यहाँ भएको सबै अरू वेदीहरू पल्टाइदिनु किन भनेको थियो भन्दाखेरि चाहिँ, किनभने दोस्रो कोरिन्थी 6 अध्यायको 14 पदले, 14 लिएर तल हामीले 17-18 पदसम्म पढ्दै गर्दाखेरि एउटा नियमवाली हामीलाई दिएको छ। त्यो नियमले चाहिँ के भन्छ भने परमेश्वर र दियाबलसको चाहिँ केही पनि सम्बन्ध हुँदैन। सो जबसम्म त्यो अल्टर त्यहाँ हुन्छ नि, डिमोनिक अल्टर है, तपाईँको जीवनमा आउने आशिषलाई त्यसले रोक्न सक्छ, it can stop. अन्त त दानियलले के गरेको थियो बेबिलोनमा? दानियलले चाहिँ नि बेबिलोनमा लाँदाखेरि पनि उसले आफ्नो मन्दिर यरुसलेमपट्टि फर्काइकन उसले दिनमा 3 पल्ट प्रार्थना गर्थ्यो। है, अब हामीले पनि यरुसलेम कतापट्टि पर्छ कम्पास हेरेर है त्यता खिड्की खोलेर प्रार्थना गर्नुपर्छ भनेको होइन, तर you are establishing an altar. अनि त्यो ठाउँमा जुन चाहिँ डिमोनिक अल्टर थियो उसको घरभित्र, उसको वातावरणभित्र उसले त्यसलाई नाश गरिदिएको थियो। अनि त्यो चाहिँ यस्तो पोर्टल भयो जुन ठाउँमा चाहिँ नि स्वर्गदूतहरू आइकन ओहोर दोहोर गर्न सक्थ्यो। हेर्नुहोस्, स्वर्गले नि, मतलब स्वर्गको हरेक कुरा चाहिँ स्पिरिचुअल हुन्छ अनि लिगल हुन्छ, आत्मिकी हुन्छ अनि कानुनी हुन्छ। सो जबसम्म त्यो कुरा बनिएको हुँदैन नि एउटा मान्छेको लाइफमा, त्यो मान्छेले परमेश्वरको त्यो इन्टरभेन्सनलाई, स्वर्गदूतको ओहोर दोहोर हुने ठाउँलाई, त्यो पोर्टललाई उसले बुझेकै हुँदैन। सो अब कहिले पनि स्पिरिचुअल पोर्टलमा हामीले हेऱ्यो भने चाहिँ यहूदाको किताब 1 अध्यायमा शैतानलाई हप्काउँदै गर्दाखेरि चाहिँ के भएको छ? शैतानलाई हप्काउँदै गर्दाखेरि यसरी भनेको छ, तपाईँ सबैजनाले खोल्नुहोस् यहूदाको किताब 1 अध्याय। अब यो तपाईँलाई यो पनि मैले अलिकति प्रोटोकल बुझाउँदैछु है। यहूदाको किताब 1 अध्याय, 1 अध्यायको कति छ भने नि, 1 अध्यायको 9 पद, 1 अध्यायको 9 पद अनि 10 पद त्यहाँ के भनेको छ भने, पाउनुभयो सबैले? Jude chapter 1 verse 9 and 10। त्यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ, तर प्रधान दूत मिखाएलले पनि मोसाको लासको विषयमा दियाबलससँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी परमप्रभुले तँलाई हप्काउन् भनेर भनेथे। सो जबसम्म एउटा मान्छेले लिगली डिमोनिक अल्टरलाई उसको लाइफमा स्ट्यान्ड गर्नु दिइरहेको हुन्छ है, स्वर्गदूतले पनि त्यहाँ आएर एकैचोटि इन्टरभिन गर्नु सक्दैन, स्वर्गले नि एकैचोटि आएर हस्तक्षेप गर्नु सक्दैन, गर्दैन पनि। किन? यहाँ वचनमा लेखेको छ, मोसाको लासको विषयमा विवाद हुँदै गर्दाखेरि चाहिँ के भन्यो, त्यो मिखायलले शैतानलाई चाहिँ के गर्दैछ, निन्दापूर्ण दोष लाउन साहस नगरी के भन्यो, परमप्रभुले तँलाई हप्काउन्। है, लुसिफरसँग डराएको थिएन, प्रोटोकल थियो त्यो चाहिँ प्रोटोकल। सो जबसम्म एउटा डिमोनिक अल्टर एउटा मान्छेको लाइफमा स्ट्यान्ड भइरहेको हुन्छ, उभिरहेको हुन्छ, तबसम्म चाहिँ त्यसले काम नै गरिरहेको हुन्छ। सो प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ, अब तिमीहरू चाहिँ जुन देशमा जान्छौ, अब प्रभुले पुर्याउनु भएको त्यो देशमा, प्रभुले भएको इजी थियो, के पनि थिएन, प्रभुको लागि त के पनि होइन उनीहरूलाई हटाउनु। तर स्पिरिचुअल प्रोटोकल, आत्मिकी जुन चाहिँ नियमवाली छ, त्यो आत्मिकी नियमवालीलाई चाहिँ कहिले पनि चुनौती दिँदैन। आत्मिकी संसारमा चाहिँ त्यतिकै चुनौती हुँदैन, तर त्यसलाई हटाउनु सक्ने राइटफुल मान्छेले चाहिँ यदि आएर हटायो भने चाहिँ त्यो चाहिँ हामीले हटाउन सक्छौँ। कसरी भनेर तपाईँले भन्नुहुन्छ, भजन सङ्ग्रह 115 को 16 पद, भजन सङ्ग्रह 115 को 16, त्यो पनि हेरौँ हामी। भजन सङ्ग्रह 115 को 16, त्यहाँ के भन्दैछ पाउनुभयो सबैले? भजन सङ्ग्रह 115 को 16 पद यसरी भन्दैछ, सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। सो त्यस कारणले गर्दाखेरि पृथ्वीमा जे पनि हुन्छ, पृथ्वीमा जे पनि हुन्छ हाम्रो निर्णयमाथि आधारित छ। बाइबलले के भनेको छ, जे तिमीले पृथ्वीमा खोल्छौ कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। सो त्यो अल्टर मेरो फ्यामिली लाइनमा, मेरो ब्लड लाइनमा बसिरहेको छ या हाम्रो समय र सिमानामा बसिरहेको छ। सो त्यसलाई चाहिँ प्रभु तपाईँले हटाइदिनुहोस् भनेर हुँदैन। प्रभुले यसरी भन्नुभयो भने उनीहरूलाई, तिमीहरूलाई प्रतिज्ञा गरेको देशमा पुगेपछि चाहिँ तिमीहरूले के गर्नु, मलाई प्रार्थना गर्नु अनि म चाहिँ त्यो वेदी हटाइदिन्छु भन्नुभएको छ? भन्नु भएन। तर बरुभन्दा व्यवस्था किताब 12 अध्यायको 1 देखि लिएर 3 मा के भन्यो, जब तिमीहरू पुग्छौ त्यो देशमा पुग्ने बित्तिकै तिमीहरूलाई दिएको विधि विधान तिमीहरूले खयाल राखेर, खयाल राखेर भनेको चाहिँ के हो, you have to make it sure, पक्का गर्नु है। यो चाहिँ पक्का गर्नु, खयाल राखेर मान्नुपर्ने विधि विधान यिनै हुन् भनेर भन्दैछ है। मान्नुपर्ने विधि विधान यिनै हुन्। के रहेछ भन्दाखेरि चाहिँ जुन जातिलाई तिमीहरूले अधिकार गर्नेछौ उनीहरूले आफ्नो देवताहरू पूजा गर्ने उनीहरूको अग्ला डाँडा, हरेक पर्वत र फैलिएको रुख मुनिका सबै स्थानहरू तिमीहरूले सम्पूर्ण तौरले नाश गर्नु, उनीहरूको वेदी फुटाइदिनु। प्रभुलाई के च्यालेन्ज छ? हजुर, त्यो वेदीले प्रभु तर्सिन्छ? हजुर, किन फुटाइदिनु? लु अहिलेसम्म के बुझ्नु भएछ तपाईँले? किन फुटाइदिनु? नफुटाइन्छ के हुन्छ अरे हाम्रो लागि त्यो? हजुर, काँडा र पासो हुन्छ नि त। सो प्रभुले भन्नुभयो भने ओके म रिमुभ गरिदिन्छु ल, त्यहाँ गएपछि चाहिँ म बिर्सिन्छु होला कि, मलाई एकपल्ट भन्नु, मलाई भन्नु, त्यहाँदेखि म के गर्छु, मिखाएललाई पठाउँछु है, मिखाएललाई भएन भने म गब्रियलको दललाई पनि पठाउँछु है, त्यहाँदेखि पनि भएन भने म रफाएलको दललाई पनि पठाउँछु, त्यहाँदेखि पनि भएन भने करुबिमहरूलाई सराफिमहरूलाई पठाउँछु भन्नुभयो? भन्नु भएन। कसले हटाउ? कसले हटाउनु पर्नेछ? हजुर, मैले हटाउनु पर्नेछ, तपाईँले हटाउनु पर्नेछ। बुझ्दैछ नानीहरू तिमीहरूले? जबसम्म हटाउँदैन नि त्यो चाहिँ तिमीहरूको लाइफमा के भएर बस्छ अरे? हजुर, काँडा र पासो भएर बस्छ। अब यो चाहिँ परमेश्वरको नियम हो नि त, परमेश्वरको नियम हो। अब यो कुरालाई चाहिँ नि यदि हामीले सत्यतामा बुझ्यौँ भने, हेर्नुहोस् है, यो कुरालाई नि हामीले सत्यतामा बुझ्यौँ भने चाहिँ हामी चाहिँ साँच्चीकै त्यो ठाउँदेखि स्वतन्त्र हुन थाल्छौँ। अहिलेसम्म काँडा र पासोले यति साह्रो सताइरहेको छ है। तपाईँ प्रार्थना गर्ने मान्छेको घरमा काँडा बिजिरहेको छ, पासो बिजिरहेको छ। कोही कोही बेला त्यो पासो छोराछोरी नै भइरहेको हुन्छ, छोराछोरीकै जीवनमा बिजिरहेको हुन्छ, या तपाईँको पति या पत्नी या परिवारको कुनै सदस्यमा, एउटा परिवारभित्र मात्रैको कुरा गरेको, या त आफ्नो व्यक्तिगत जीवनमा पनि तपाईँ कहीँ गएर नि तपाईँको जीवनमा तपाईँ एकदमै परमेश्वरको लागि तपाईँले वीरताको काम गर्ने बेलामा त्यो पासोले खडक्कै तानिदिन्छ, पछाडि पासोले तानिदिन्छ। अनि के भयो, त्यो मान्छे यस्तो सफल हुन आँटेको हुन्छ, यस्तो डरलाग्दो रोग लागिदिन्छ या के हुन्छ। अनि त्यसलाई फेरि हामी टक्कै अयुबको घटनासँग जोड्छौँ। तर अयुबको घटनासँग जोड्नुभन्दा पहिला चाहिँ अयुबको लाइफ जस्तो त्यो मान्छेको लाइफ हुनु पनि पर्ने थियो नि त। अयुब चाहिँ धर्मी र निर्दोष भएको कारणले गर्दाखेरि त्यो जाँच आएको थियो। तर आफू चाहिँ म चाहिँ धर्मी र निर्दोष नै छुइनँ र पनि जाँच आयो भने चाहिँ त्यो चाहिँ अयुबको टेस्ट हो भन्नु चाहिँ मिल्दैन। तर के भनेर मिल्दो रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ काँडा र पासो रहेछ। ओके, मैले यसलाई आइडेन्टिफाई गरेँ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? बुझ्दै हुनुहुन्छ? जुममा हुनेहरूले बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् है, यो हो तरिका, डिल गर्ने तरिका यो रहेछ।
मैले पनि बुझ्दैछु, अहिले भर्खर यो कुरालाई बुझ्दैछु। यहाँ चाहिँ डिल गर्नुपर्ने रहेछ, किनभने हामी प्रार्थना त गरिरहेका छौँ नि है, थाक थाक हाम्रो घरमा पनि थाक थाक प्रार्थनाको थाकहरू छ, यति साह्रो बेसी प्रार्थनाको थाक छ। हामी गरेको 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 छ, सबैले पठाउँछ, हामी गर्छौँ। We make it sure we pray for you, हामी तपाईँको लागि प्रार्थना गर्छौँ। तर प्रार्थना गर्दै गर्दाखेरि कोही कोही बेला क्वेसन पनि आउँछ है, यो प्रार्थनाको उत्तर आयो कि आएन, आयो भने पनि कतिजना त भन्दैन, रिक्वेस्ट मात्रै पठाउँछ, लु मैले पठाएँ मेरो लागि आएँ उत्तर आयो भन्दैन। है, कतिजना त मान्छे मरिसकेको हुँदो रहेछ, बादमा कुन्नीको भन्दा यो त मान्छे मरिसक्यो त उहिले नै भन्छ है, हामीलाई खबर नै हुँदैन, गर्दै गरेको हुन्छ प्रार्थना, अचम्मै लाग्छ हामीलाई पनि है, अनि हतार हतार रिमुभ गर्छौँ हामी। तर एनिवेज त्यो अर्को पार्ट भयो। तर आज चाहिँ हामीले यो कुरा बुझ्दैछौँ। आज चाहिँ के कुरा बुझ्दैछौँ भन्दाखेरि चाहिँ कहाँबाट चाहिँ आउँदैछ त्यो धराप, कहाँबाट चाहिँ त्यो पासो आउँदैछ। सो प्रभुले के भन्नुभयो, तिमीहरूले चाहिँ उनीहरूको वेदीहरू फुटाइदिनु, उनीहरूको चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु, उनीहरूको असेरा देवीका खम्बाहरू आगोमा जलाइदिनु, उनीहरूका देवताहरूका मूर्ति ढालिदिनु र ती ठाउँहरूदेखि उनीहरूको नाउँ निशानै मेटिदिनु, कम्प्लिटली रिमुभ गर्नु। त आज यो चाहिँ कहाँ चाहिँ छ त? त्यसो भए अर्को प्रश्न आउँछ नि त, कहाँ चाहिँ छ यो भने यो चाहिँ स्पिरिचुअल रेल्ममा छ यो कुराहरू। अनि त्यसले चाहिँ अहिले पनि हन्ट गरिरहेको छ, त्यसले चाहिँ अहिले पनि सताइरहेको छ। सो जब म पवित्र आत्मासँग मिलिकन काम गर्न थाल्छु, he will start to tell me, उहाँले बताउन थाल्नुहुन्छ यो चाहिँ यसरी जोडेको छ, this is the place, यो कनेक्सन चाहिँ यहाँ छ। अन्त त हामी कोही कोही बेला राम्रो मान्छे फेरि अचानक नराम्रो भएको देख्छौँ है, अनि हामी त्यसलाई फिगर आउट गर्नै सक्दैनौँ। तर आज चाहिँ हामी यो कुरालाई हेर्दैछौँ है। सो प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ अब वचनमा हामीलाई सिकाएको छ, दोस्रो कोरिन्थी 10 अध्यायको 4 देखि लिएर 5 पद। सो यसलाई म हतार नगरी बुझाउँछु ल तपाईँहरूलाई, तपाईँहरू पनि ननिदाउनुहोस् है, ध्यान दिएर सुन्नुहोस्, कुरा बुझौँ। अब कुरा बुझ्यो भने चाहिँ हाम्रो प्रार्थना पनि प्रभावशाली हुन्छ। सो बाइबलमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, किनकि हाम्रो युद्धको अस्त्र-शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने। सो बाइबलले के भन्दैछ, हाम्रो युद्धको अस्त्र-शस्त्र चाहिँ के होइन अरे, सांसारिक होइन, तर के नाश गर्ने, किल्ला। सो कुन चाहिँ किल्ला? दिल्लीमा भएको लाल किल्ला हो हजुर? कुन चाहिँ किल्ला? कहाँ छ किल्ला भाइहरू? त्यो कहाँ छ त्यो किल्ला हजुर? कहाँ छ किल्ला? सिङताममा हजुर? कहाँ छ? घरको छेउमा छ? कहाँ छ त्यो? यदि हतियार आत्मिक हो भने किल्ला पनि के हो? आत्मिक हो। स्पिरिचुअल स्ट्रङ होल्डहरू हो त्यो चाहिँ। अब फिजिकल भए त हामीले देखिहाल्थ्यौँ नि गएर, जस्तो हाम्रो दिल्लीमा एउटा किल्ला छ लाल किल्ला भनेर है, त्यो दिल्लीको एउटा सानो है फेमस हिस्टोरिकल साइट हो लाल किल्ला। किल्ला भनेको चाहिँ त्यो चाहिँ यस्तो फोर्ट हो, माथि उठेको हुन्छ, स्ट्रङ होल्ड हो। त्यहाँबाट चाहिँ के गर्छ भने पर परसम्म पनि उसलाई आक्रमण गर्नु आउँदैछ भने देखिहाल्छ, एउटा नम्बर 1। नम्बर 2 चाहिँ नि उसलाई आक्रमण गर्नु आउनेलाई उसलाई माथिबाट सजिलोसँगले यसरी हात हतियार दाग्न सक्छ सजिलोसँगले। किन भन्नुहोस् त? किनभने त्यो फोर्ट हो, किल्ला हो, माथिबाट सजिलोसँगले हतियार दाग्न सक्छ सजिलोसँगले। सो त्यस्तै प्रकारले बाइबलले भन्दैछ हाम्रो युद्धको अस्त्र शस्त्र चाहिँ के होइन अरे, सांसारिक होइन, तर कस्तो रहेछ, किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य त्यसमा छ। आमेन। त्यो भनेको चाहिँ के हो? अन्डरस्ट्यान्डिङ हो नि, ज्ञान हो नि। आज हामी यो कुरा बुझ्दैछौँ नि, शत्रुलाई मन पर्दैन। अघि म प्रार्थना गर्दै थिएँ, हामी चारजना हामीले प्रार्थना गर्दै थियौँ, म, मेरो पत्नी, मेरो छोराछोरी बसिकन। आज हामी यो वचन सिक्दैछौँ। प्रार्थना गर्ने सबैजनालाई अदृश्य बनाइदिनु, शत्रुले देख्न नपाओस्, किनभने त्यसलाई मन पर्दैन यस्तो कुराहरू बुझेको, यो सत्यताहरू बुझेको मन पर्दैन। अब तपाईँ जति सत्यलाई जान्दै गर्नु थाल्नुहुन्छ त्यति नै तपाईँ शक्तिशाली हुन्छ, किनभने तपाईँको प्रार्थना चेन्ज हुन्छ नि त, तपाईँको प्रार्थना नै चेन्ज हुन्छ, हाम्रो प्रार्थना बदलिन्छ। हामी जति शक्तिशाली हुन्छौँ नि, हाम्रो प्रार्थना बदलिन्छ। That is that, त्यो चाहिँ शक्तिशाली कुरा हो नि त। अनि त्यसलाई चाहिँ बाइबलले भन्दैछ, हाम्रो युद्धको अस्त्र शस्त्र चाहिँ संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य त्यसमा छ। त्यो चाहिँ आजको अन्डरस्ट्यान्डिङ हो। ओके, फर्स्ट कुरा के बुझ्यो? त्यो अल्टर रहेछ कहीँ स्पिरिचुअल रेल्ममा। एभ्रिथिङको आत्मिक संसारमा चाहिँ सबै कुरा आत्मा हो। जस्तो कि प्रेमलाई हेऱ्यो भने अब गलातीको किताब 5 अध्यायको 22 त्यसमा के भनेको छ? प्रेमलाई आत्माको फल भनेको छ नि। तर त्यही कुरालाई दोस्रो तिमोथी 2 अध्यायको 7 पदमा प्रेमलाई चाहिँ आत्मा भनेको छ। डरलाई पनि के भनेको छ? आत्मा भनेको छ। आत्मा संयमलाई पनि के भनेको छ? आत्मा भनेको छ। पछाडि हटेर लोट्नु, ब्याकस्लाइड हुनुलाई पनि के भनेको छ? आत्मा भनेको छ। सो त्यहाँ के भनेको छ? परमेश्वरले हामीलाई फेरि पनि भयभीत हुनलाई डरको आत्मा दिनुभएको छैन, तर प्रेम, शक्ति र आत्मा संयमको आत्मा दिनुभएको छ। सो आत्मिकी संसारमा चाहिँ एभ्रिथिङ is spirit, हरेक कुरा नै स्पिरिट हो। त्यसले गर्दाखेरि नि जब हामी प्रभुलाई नि पुज्दाखेरि हामी शरीरमा पुज्छौँ नि, त्यो चाहिँ प्रभुलाई पुजेको हुँदैन, किनभने शरीरमा मन लाउने चाहिँ परमेश्वरसँगको शत्रुता हो भनेको छ। प्रभुकै नाम लिँदैछ, प्रभुकै गीत गाउँदैछ, तर हामी शरीरको हिसाबले गर्दैछौँ भने चाहिँ नि त्यो पोर्सन अफ आराधना चाहिँ कसले लान्छ याद छ? शैतानले लान्छ। किनभने प्रभुले भन्नुभयो सामरी स्त्रीलाई यूहन्ना किताब 4 अध्यायमा, उसले प्रभुलाई तर्क दिँदै थियो, डिबेट दिँदै थियो, ओ यो डाँडामा त है हामी याकुबले खनेको इनार हो यो, उसको गोठको पशुहरूले पनि यहाँबाट पानी पिए, उनीहरूले पनि पियो है, उसले त्यो तर्क दिँदै थियो। अनि प्रभुले के भन्नुभयो? तिमीसँग बोल्नेलाई तिमीले चिनेको भए, परमेश्वरको वरदानलाई बुझेको भए चाहिँ तिमीले उसबाट जीवनको पानी माग्ने थियौ, अनि उसले चाहिँ तिमीलाई जीवनको पानी दिने थियो, र त्यो पानी चाहिँ तिमी भित्रबाट बग्ने थियो, गहिरो पानी भइकन। अनि प्रभुले त्यहाँदेखि बताउँदै लानुभयो, बेला आउँछ र बेला अहिले नै हो जब उहाँलाई पुज्ने कसरी पुज्छ? आत्मा र सत्यतामा। र त्यसले गर्दाखेरि आज म यहाँ आएर तपाईँसँग वचन प्रचार गर्दैछु नि, यदि मैले आत्मा र सत्यतामा गरिनँ भने चाहिँ त्यो चाहिँ के हुन्छ भने नि, जुन कुरा विश्वासको होइन त्यो पाप भइहाल्छ। स्पिरिचुअल ऱ्याममा चाहिँ चिनिहाल्छ, छुट्टिहाल्छ टक्कै, शैतानले क्लेम गर्न थालिहाल्छ यो चाहिँ मेरो हो। किन झुट कसको हो? शैतानको हो नि त, झुटको पिताको हो नि त। अविश्वास कसको हो? झुटको पिताको हो। सो त्यसरी छुट्टिन्छ स्पिरिचुअल ऱ्याममा चाहिँ हरेक कुरा चाहिँ के रहेछ? स्पिरिट रहेछ, आत्मिकी छ। सो म तपाईँलाई यसमा बादमा सिकाउँदै लान्छु। जस्तो कि पहिलो कोरिन्थी 13 अध्यायमा 7वटा प्रेम के हो, 7वटा के होइन भनेको छ। एउटै प्रेमलाई लिएर पनि ओरिजिनल र डुप्लिकेट छुट्याइदिएको छ। सो हामीले जे जे कुरा चाहिँ नि परमेश्वरको वचनअनुसार प्रेम थिएन नि त्यो गऱ्यौँ नि, त्यो चाहिँ प्रेम थिएन। तर स्पिरिचुअल ऱ्याममा चाहिँ त्यो के थियो भन्दाखेरि त्यो चाहिँ पाप थियो, that was lust, पाप थियो। अनि त्यो पापलाई चाहिँ त्यो पापको शक्ति चाहिँ कसकोमा छ? दियाबलसकोमा। हिब्रू किताब 2 अध्यायको 14 पदले भन्छ, पापको शक्ति भएको अर्थात् दियाबलस भनेको छ। लाई चाहिँ उहाँले मृत्युको शक्ति भएको अर्थात् दियाबलसलाई चाहिँ उहाँले मृत्युद्वारा हराउनु भयो। सो त्यो मृत्युको शक्ति जसकोमा छ, प्रभु येशू ख्रीष्टले मृत्युद्वारा हराउनु भयो। सो त्यो चाहिँ नि, त्यो चाहिँ परमेश्वरको कुराहरू हो। हेर्नुहोस्, सो हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू, छोडिदियो छोडिदियो त्यसलाई छोडिदियो, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू, आर्ग्युमेन्ट्सहरू, जो चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू, हरेक अहङ्कारपूर्ण बाधाहरूलाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। सो यो जुन चाहिँ डिमोनिक अल्टर्सहरू छ नि, यो डिमोनिक अल्टर्सलाई जबसम्म हामी नाश पार्दैनौँ नि, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो डिमोनिक अल्टरबाट चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू आउँछ, आर्ग्युमेन्ट्सहरू आउँछ, किनभने त्यसलाई हामीले नाश नै गरेका छैनौँ। अब सिन्स पृथ्वी चाहिँ परमेश्वरले मान्छेको अधिकारमा दिनुभएको कारणले गर्दाखेरि चाहिँ त्यो अधिकारलाई हामीले प्रयोग गर्नुपर्ने थियो। यहाँबाट जे तिमीले पृथ्वीमा खोल्छौ कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। र त्यसलाई हामीले नाश नगरेको कारणले गर्दाखेरि के भयो? अब त्यसले चाहिँ काम गरिरहेको छ, त्यसले एउटा मान्छेको जीवनमा काम गरिरहेको छ। तपाईँको परिवारमा उद्धार नै छिर्नु सकेको छैन। तपाईँले एउटा मान्छेको लागि कति लामो प्रार्थना गर्दै हुनुहुन्छ, तर तपाईँको परिवार बाँचेकै छैन, बाँचेकै छैन। किनभने त्यो अल्टरले चाहिँ के गर्दैछ भने नि, त्यो वेदीले चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू त्यो मान्छेलाई दिन्छ, अथवा सुसमाचारलाई विश्वास गर्ने बेलामा आँखामा पट्टी लगाइदिन्छ, या त उसको जीवनमा तर्क ल्याइदिन्छ है। त्यो खालि सुसमाचारको लागि मात्रै होइन, त्यो एडिक्सनमा पनि एप्लाई हुन्छ। एनिथिङ, डिप्रेसन होस्, एनिथिङ, किनभने यीशु ख्रीष्टले चाहिँ सबै कुराको दाम के गरिसक्नु भएको छ? तिरिसक्नु भएको छ। तर किन प्रभु यीशु ख्रीष्टले दाम तिर्नु भएको छ? म पनि विश्वास गर्दैछु, मेरो विश्वासमा पनि कमजोरी छैन, तर कहाँ चाहिँ कमजोरी भयो भन्दाखेरि चाहिँ ज्ञानमा कमजोरी भयो। कहाँ कमजोरी भएको रहेछ? ज्ञानमा। प्रभुले के भन्नुभयो? मेरो प्रजा चाहिँ केले गर्दा नाश हुँदैछ? ज्ञानको कमीले गर्दाखेरि। मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश हुँदैछ। किनभने उनीहरूले ज्ञानलाई के गर्यो? इन्कार गर्यो। हेर्नुहोस् है, त्यो ज्ञानको कमी आज अब यो शिक्षा दिँदै गर्दाखेरि कतिजनालाई यो नपत्याउने कुरा हुन्छ होला, मलाई केही प्रब्लम छैन, त्यो तपाईँको भाग हो, केही छैन, यसलाई विरोध गर्नु छ, त्यो तपाईँको भाग हो। तर यदि हामी मानिलिन्छौँ भने चाहिँ अब त्यो वेदीलाई जब हामी भत्काउँछौँ, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो वेदीलाई भत्काउँदै गर्दाखेरि चाहिँ नि त्यो घरको बलियो मान्छे चाहिँ बाँधिनु थाल्छ, बाँधिनु थाल्छ। प्रभुले अब यसको विषयमा के भन्नुभयो भन्दाखेरि चाहिँ अब मत्ती 12:29 पद, मत्ती 12:29 पदमा प्रभुले हामीलाई सिकाउनु भएको छ, पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसैले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यो घर लुट्न सक्छ। सो त्यसले जहाँबाट अपरेट गर्दैछ है, त्यो अपरेट गर्दै गरेको हो, त्यो अपरेसनको ठाउँलाई नै हामीले बाँध्यौँ, त्यसले काम गर्ने ठाउँलाई नै हामीले बाँध्यौँ भने चाहिँ के हुन्छ भने त्यो ठाउँलाई हामीले जित्न सक्छौँ। We can overcome that place. हेर्नुहोस् है, आज अब यो भन्दाखेरि अहिले सजिलो फटाफट भनिरहेको छु, तर it needs prayer है। त्यहाँ उपवासको आवश्यकता पर्छ, सही प्रार्थना, सही उपवास, अनि सँगसँगै लडन्त पनि हुन्छ। त्यसले काउन्टर फाइट पनि गर्छ, त्यसले वापस लडाइँ पनि गर्छ। त्यसले गर्दाखेरि तपाईँ नबुझिकन एकैचोटि जम्प नगर्नुहोस्, कुरा नबुझिकन एकैचोटि उफ्रे लो अब मैले यति जाने अब त सक्यो भनेर नजानुहोस्। हामी जाइहाल्नु हुँदैन, तर पहिला चाहिँ हामीले कम्प्लिट ट्रुथलाई बुझ्नुपर्छ, कम्प्लिट ट्रुथलाई। सो के गर्दैछ त्यो स्ट्रङ म्यानले चाहिँ काम गरिरहेको छ, त्यो अहङ्कारपूर्ण, त्यसले बाधा, त्यसले तर्क, त्यसले खडा हुने बहसहरू ल्याइरहेको छ। त्यो स्ट्रङ म्यान चाहिँ कसलाई भनेको छ बाइबलमा भन्दाखेरि चाहिँ शैतानलाई पनि भनेको छ। तर त्यसले त्यो जुन चाहिँ अल्टरबाट राइट पाउँदैछ मेरो जीवनमा, मेरो घरानामा। अब यस्तो छ कि मजाको कुरा चाहिँ, एउटा शक्तिशाली कुरा चाहिँ के छ भने नि, अगाडिको चार पुस्ताबाट आएको श्राप, बगेको श्रापले नि चौथो या पुस्ता या पाँचौँ पुस्तालाई सताउँछ भने नि, यदि पाँचौँ पुस्ता या चौथो पुस्ताले बुझ्यो भने चाहिँ नि त्यही नालाबाट, जुन चाहिँ नालाबाट शत्रुले एट्याक गरेको छ नि, त्यही नालाबाट गइकन त्यसको कामलाई पनि रद्द गर्न सक्छ। किनभने कनेक्सन छ नि त, कनेक्सन छ नि, तपाईँसँग कनेक्टेड छ नि त त्यो। अनि त्यसले जुन चाहिँ कनेक्सन बनायो त्यही कनेक्सनबाटै गयो भने चाहिँ सजिलो हुन्छ, ब्रेक गर्नु सक्छ। स्ट्राटेजी भनेको चाहिँ त्यस्तो हुन्छ, रणनीति भनेको चाहिँ। सो अब कुरा बुझ्यो नि, कुरा बुझ्यो भने चाहिँ हामी टाइम वेस्ट गर्दैनौँ, हामी गिल्ला गर्नुमा है, निन्दा गर्नुमा। किनभने मैले बुझेँ नि, गिल्ला स्पिरिचुअल ऱ्याममा कसको भाग रहेछ? शैतानको भाग रहेछ। कुरा थपेर भन्नु कसको भाग रहेछ? शैतानको भाग रहेछ। झुट बोल्नु शैतानको भाग रहेछ। सो म त त्योसँग I have nothing to do with it. प्रभुले के भन्नुभयो? म गएपछि चाहिँ संसारको शासक आउँछ, त्यसको चाहिँ मसँग केही पनि छैन, केही पनि छैन। अर्को ठाउँमा भनेको छ यूहन्ना किताब 2 अध्यायमा, प्रभुले आफैलाई मान्छेको भरमा कहिले पनि छोड्नु भएन, नेभर। अनि जब मान्छेको कुरामा पत्रुसले ध्यान दिनुभयो, प्रभुले के भन्नुभयो पत्रुसलाई? ए शैतान भन्नुभयो।
प्रभुले चिन्नुहुन्थ्यो, त्यो कुरालाई इजिली चिन्न सक्नुहुन्थ्यो, किनभने he was a matured son. उहाँ अनुशासनद्वारा परिपक्व हुनुभएको, एकदमै हुर्केको, उच्च नाम अधिकारमा हासिल गर्नुहुने पुत्र हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले त्यो कुरालाई चिन्न सक्नुहुन्थ्यो। अब आज कतिजना चोट बोकेर बसिराख्नु भएको छ? तपाईँलाई अर्काले चोट लगायो अनि तपाईँले भन्नुहुन्छ मैले चोट बोकेर बसिरहेको छु। म हिजो मेरो भाइसँग बात मार्दै उसले भन्दै थियो म त चोट बोकेर बसेको रहेछु दाजु, तर मैले कुरा बुझेँ, चोट बोक्नु हुँदैन रहेछ, मैले चोट बोक्नु हुँदैन रहेछ। हेर्नुहोस्, किन चोट कसको हो? हजुर, शैतानको हो नि त। हाम्रो चोटको दाम चाहिँ कसले तिर्दिनु भएको छ? ख्रीष्ट येशूले तिर्दिनु भएको छ। तर भए पनि म चोट बोकिरहन्छु भने चाहिँ के भने नि, अब त्यो चाहिँ फेरि डिमोनिक अल्टरसँग कनेक्ट हुने एउटा पोइन्ट हुन्छ। बोक्नुहोस् त चोट, सपनामा मरेको मान्छे देख्न थालिहाल्छ। अनि तपाईँले सोच्नुहुन्छ अरे मैले त बेविचार पनि गरेको छुइनँ, केही पनि गरेको छुइनँ, केही पनि गरेको छुइनँ, कसरी how come this familiar spirit, यो फ्यामिलियर स्पिरिट चाहिँ कसरी चाहिँ म कहाँ देखा पर्दैछ भन्दा because of that hurt, चोटले गर्दाखेरि, त्यो एउटा चोटले गर्दा। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् है, यसलाई ध्यान दिएर बुझ्नु। आज हामी यसलाई हामीले बुझ्यो भने चाहिँ नि, जुन कुरा शैतानको हो नि, हामीले त्यसमा चाहिँ केही पनि भाग नै राख्दैनौँ लाइफमा। ओहो, यो त राख्नै हुँदैन रहेछ, मैले बुझिहालेँ, यो राख्नु चाहिँ कस्तो डेन्जरस रहेछ, कस्तो चाहिँ डेन्जरस रहेछ। सो प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ पहिले चाहिँ के गर्नुपर्छ अरे, बलियो मान्छेलाई बाँध्नुपर्छ अरे। बलियो मान्छेलाई चाहिँ कसरी बाँध्दो रहेछ भन्दाखेरि चाहिँ नि, त्यसको अल्टरलाई फर्स्टमा त त्यो बस्ने त्यसको वेदीलाई नै हामी भत्काउँछौँ। हाम्रो जीवनमा जुन चाहिँ लाइनबाट त्यसले फलो गर्दै आयो है, हाम्रो जीवनमा त्यसको स्ट्रङ होल्ड छ नि, त्यसलाई भत्काउन सक्ने हतियार चाहिँ प्रभुले हामीलाई दिनुभएको रहेछ। दोस्रो कोरिन्थी 10 अध्यायको 4 देखि लिएर 5 पदमा। अनि जब हाम्रो आज्ञा पालन पुरा हुन्छ, अनाज्ञाकारितामाथि चाहिँ बदला फेरिन्छ भनेर लेखेको छ नि 6 पदमा है। सो के चाहिँ रहेछ त आज्ञा पालन भन्दाखेरि चाहिँ हो त्यो अहङ्कार, परमेश्वरको ज्ञानको विरुद्धमा हुने उच्च कल्पना, खण्डन, विरोधहरू, त्यो जुन चाहिँ किल्ला छ, स्ट्रङ होल्ड भनेको छ त्यसलाई इङ्ग्लिसमा चाहिँ स्ट्रङ होल्ड भनेको छ। अनि त्यसलाई ग्रिक भाषामा चाहिँ ओचिरोमा भनेको छ। ओचिरोमा भनेको चाहिँ नि एउटा क्यासल अरे, एउटा महल अरे। अघि मत्ती किताब 12 अध्यायको 29 पदमा के भनेको छ? बलियो मान्छेको घर भनेको छ नि। त्यसलाई चाहिँ ओचिरोमा अथवा त्यो एउटा स्ट्रङ होल्ड जहाँ चाहिँ त्यो बलियो मान्छे के गर्छ, बस्छ है। क्यासल भनेको के हो? एउटा महल हो नि, त्यसको वरिपरि थुप्रो सेनामेना हुन्छ नि, त्यत्तिकै राजाकोमा कहाँ पुग्नु सक्छ? सक्दैन नि। पहिला त तलको सेनामेनालाई जित्दै जानु पऱ्यो नि है। सो कसरी चाहिँ जित्दो रहेछ त त्यसलाई है, त्यसलाई कसरी जित्दो रहेछ भने नि, फर्स्टमा मेरो जीवनमा त्यसको के स्ट्रङ होल्ड छ, के फुट होल्ड छ, म भत्काइदिन थाल्छु। जस्तो कि झुट, झुट मेरो जीवनमा झुटको स्ट्रङ होल्ड छ भने म के गर्छु, त्यसलाई भत्काइदिन्छु। झुटलाई चाहिँ नि म सत्य बनाउनेपट्टि जान्दिनँ। आज तपाईँले कुरा बुझ्नुभयो नि, तपाईँले फालिदिइहाल्नुहुन्छ, ओहो यो त मेरो लागि एकदम अनहेल्दी रहेछ, एकदमै अनहेल्दी रहेछ, मैले राख्नै हुँदैन रहेछ, यो चाहिँ स्ट्रङ होल्ड रहेछ। त्यो झुट सत्य बोल्दाखेरि बरुभन्दा मलाई नोक्सान भए पनि होस्, योग्यको छ त्यो चाहिँ है। अन्त त बाइबलमा भनेको छ परमेश्वरको पर्वतमा चढ्नेहरूले चाहिँ आफ्नो नोक्सानी हुँदाखेरि पनि उसले सत्य नै बोल्छ भनेको छ नि। सत्य बोल्छ, किन भन्नुहोस् त, उसलाई नोक्सानी भयो भने पनि उसले सत्य बोल्छ, किनभने झुटको चाहिँ प्रभुसँग चाहिँ केही पनि सम्बन्ध छैन, उज्यालो र अँध्यारोको चाहिँ केही पनि सम्बन्ध छैन। बुझ्दै हुनुहुन्छ? सो त्यो ओचिरोमालाई चाहिँ स्ट्रङ होल्ड अथवा त्यसलाई किल्लाहरू भनेको छ है। त्यो भनेको चाहिँ स्ट्रङ होल्ड, फर्ट्रेस है, त्यसलाई क्यासल इङ्ग्लिसमा भनेको छ, क्यासल भनेको छ, फर्ट्रेस एउटा गढ भनेको छ। अनि एनिथिङ जो चाहिँ आर्ग्युमेन्टमाथि रिलाइ गरिरहेको छ, झुट बोलिरहेको छ, तर त्यो झुटलाई चाहिँ के गर्छ, उसको आर्ग्युमेन्टले जस्टिफाई गरिदिन्छ। मैले यति झुट त बोल्नु पाएँ नि, मैले यति रिस त गर्नु पाएँ नि, म रिसाएको थिइनँ, मलाई रिस उठाएको थियो।
सो के गर्यो, मैले त्यो रिसलाई यस्तो जोगाएर राखेँ, त्यसलाई जोगाएर राख्ने एउटा आर्ग्युमेन्ट कहाँबाट आएको थियो? डिमोनिक अल्टरबाट। अब प्रभुले के भन्नुभयो, तिमीहरू जब प्रतिज्ञाको मुलुकमा पुग्छौ नि, हामी उद्धार चाहिँ प्रतिज्ञाको मुलुक हो, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले के गर्नु, यो कुरालाई चाहिँ बहुत होसियारीसँगले पालन गर्नु। के थियो होसियारीसँग पालन गर्नु भनेको चाहिँ तिमीहरूले त्यो सबै डिमोनिक अल्टर्सहरूलाई भत्काइदिनु, एभ्रिथिङ नराख्नु, केही पनि नराख्नु। अनि प्रभुले के भन्नुभयो, म परमेश्वर हो। यो भन्ने चाहिँ अरूले भनेको होइन है, बाइचान्स तिमीहरूलाई लाग्ला मोसाले भनेको भनेर, तर प्रभुले के गर्नुभयो, सिग्नेचर गर्नुभयो। सिग्नेचरमा चाहिँ I am the lord भन्नुभयो। यो भन्ने चाहिँ मोसा होइन, यो भन्ने चाहिँ पुरानो करारको मध्यस्थ होइन, mediator of the old covenant होइन, तर यो भन्नुहुने चाहिँ स्वयं परमेश्वर। सो परमेश्वरले कतिवटा कुरालाई भन्ने बित्तिकै यसरी भन्नुभएको छ नि, म परमेश्वर हुँ भनेको चाहिँ के हो, सिग्नेचर गरेको, त्यो चाहिँ सिग्नेचर गरेको। सो तपाईँ एउटा ठुलो अफिसमा काम गर्नुहुन्छ, त्यो अफिसको ठुलो अफिसर हो भने चाहिँ उसले आफ्नो लेटर टाइप गर्दैन नि, कसले टाइप गर्छ? उसको सेक्रेटरीले गर्छ। उसले चाहिँ के गर्छ, खालि सही मात्रै गर्छ। सो यो व्यवस्थाको किताब 12 अध्यायको 1, 2, 3 पदलाई अघि हामीले पढ्दै गर्दाखेरि प्रभुले के भन्नुभयो भने नि, त्यसको कन्क्लुजनमा प्रभुले भन्नुभयो, यो चाहिँ म परमेश्वरले भनेको है, रिमेम्बर, यो चाहिँ मैले भनेको है। सो तिमीहरूले के गर्नु, हटाइदिनु, त्यसलाई रिमुभ गर्नु, एउटा पनि नराख्नु, सम्पूर्ण तौरले के गर्नु, तिमीहरूले त्यसलाई नाश गर्नु। सो यो भन्नुहुने चाहिँ परमेश्वर थियो। गन्तीको किताबमा, सरी न्यायकर्ताको किताबमा पनि हामीले हेऱ्यौँ, परमेश्वरले भन्नुभएको। So it is God who told that, प्रभुले भन्नुभएको, उहाँले भन्नुभएको, तर तिमीहरूले आज्ञा पालन गरेनौ। अब त्यो आज्ञा पालन नगर्दै गर्दाखेरि चाहिँ के हुँदैछ भने त्यो स्ट्रङ होल्डले चाहिँ तपाईँको प्रार्थनालाई उत्तर दिँदै दिँदैन। त्यसले चाहिँ के गर्छ, च्यालेन्ज गरिहाल्छ, च्यालेन्ज गरिहाल्छ। किनभने शैतानलाई एउटा कुरा थाहा छ, उज्यालो र अँध्यारोको चाहिँ केही पनि सम्बन्ध हुँदैन। सो मैले अँध्यारोलाई चुज गर्छु भने चाहिँ नि प्रभुले जबरजस्ती उज्यालो चुन कि चुन भनेर मलाई घोक्रो अठ्याउनुहुन्न, छोडिदिनुहुन्छ मेरो फ्री विलमा। तर मेरो फ्री will चाहिँ त्यो ताकत पनि हो। अब म भन्न सक्छु, अब त्यो जुन चाहिँ डिमोनिक अल्टर छ मेरो जीवनमा भएको, शैतानिक वेदीहरू छ, त्यसलाई चाहिँ आजदेखि म मेरो जीवनमा इन्कार गर्छु है। अब यो कुरा चाहिँ नि हाम्रो छोराछोरीहरूले भन्यो भने कस्तो हुन्छ होला है। हाम्रो सानसानो नानीहरूले भन्नु थाल्यो, म चाहिँ इन्कार गर्छु, झुटलाई इन्कार गर्छु, म गलत कुरालाई इन्कार गर्छु। अब उसले चाहिँ अहिलेदेखि नै बुझ्यो भने त अब कस्तो शक्तिशाली पुस्ता खडा हुन्छ नि। तर के छ, अब बालकको हृदयभित्र मूर्खता छ, मूर्खता छ। बरु भन्दाखेरि उसले झुटसँग कम्प्रोमाइज गर्दै गरेको हुन्छ। तर आज म यहाँ भन्न चाहन्छु छोराहरूलाई, सुन, तिमीहरूले इन्कार गर्न सिक्नुपर्छ झुटलाई नि इन्कार। किनभने यदि यो कुरा प्रभुको होइन भने चाहिँ मलाई चाहिएन, I don't need, यो चाहिँ मेरो भाग होइन, हामीले भन्नुपर्छ। आज चोट नलागेको मान्छेको पनि छैन, एउटा उमेरमा पुगेपछि चोट लाग्न थाल्छ, साह्रै चोट लाग्न थाल्छ। अन्त युग युगदेखिको चोट बोकेर बसिरहेको छ। अब त्यो चोट चाहिँ शैतानको वेदी हो त्यो मान्छेको जीवनमा। झुट चाहिँ त्यसको डिमोनिक अल्टर हो, किनभने त्यसले चाहिँ नि त्यहाँबाट चाहिँ सोर्स गर्छ नि तपाईँलाई, आउटसोर्स। के छ, अब झुट बोलिदिइहाल्ने, यति झुट बोलिदिइहाल्छ त्यो मान्छेले, यति गरिदिइहाल्न त्यो मान्छेले गर्नु थालिहाल्छ। किन भन्नुहोस् त, त्यो चाहिँ यहाँ भित्र राखेको छ उसले, त्यो वेदी चाहिँ। तर जुन दिन हामी त्यसलाई भत्काइदिन्छौँ, हामी रिमुभ गर्छौँ नि, ठाउँमा चाहिँ परमेश्वरको उपस्थिति आउँछ। सो परमेश्वरको वचनमा लेखेको छ, यशैया आइजाया 49 को 24 देखि लिएर 26, यशैया 49 को 24 देखि लिएर 26 पद सबैजनाले हेर्नुहोस्, सबैजनाले बाइबल हेर्नुहोस्, यहाँ के भन्दैछ, यशैया 49:24-26 यसरी लेखेको छ, के योद्धाहरूबाट लुटेको माल खोज्न सकिन्छ अथवा निष्ठुरहरूबाट हातबाट कैदीलाई छुटाउन सकिन्छ?
तर परमप्रभु यो भन्नुहुन्छ, हो योद्धाहरूबाट कैदीहरू र निष्ठुरहरूबाट लुटको माल खोज्न सकिन्छ। तँसँग झगडा गर्नेसँग म झगडा गर्नेछु र तेरा छोराछोरीलाई बचाउनेछु। तँलाई अत्याचार गर्नेहरूलाई म तिनीहरूको आफ्नै मासु खान लाउनेछु। दाखमद्यले माते झैँ तिनीहरू आफ्नो रगतले मात्नेछन्। तब सारा मानिस जातिले यो कुरा थाहा पाउनेछ कि म परमप्रभु तेरो उद्धारक, मोल तिरेर तँलाई छुटाउने याकुबको शक्तिशाली जन हो। अब यो कुरालाई नि दोस्रो कोरिन्थी 10 अध्यायको 4, 5, 6 पदसँग कम्पेयर गरेर पढ्यो भने त्यहाँ दोस्रो कोरिन्थी 10 अध्यायको 4, 5, 6 चाहिँ के भनेको छ भने हाम्रो युद्धको अस्त्र शस्त्रहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो युद्धको अस्त्र शस्त्र चाहिँ एकदमै शक्तिशाली छ, किल्लाहरूलाई भत्काउन सक्ने छ है, नाश गर्ने ईश्वरीय सामर्थ्य त्यसमा छ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू, अहङ्कारपूर्ण बाधाहरूलाई नाश गर्ने, हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा ल्याउन सक्ने शक्तिशाली छ। अब जब हामी हाम्रो आज्ञा पालन चाहिँ पुरा हुन्छ नि, त्यहाँदेखि चाहिँ के भनेको छ, अनाज्ञाकारितामाथि बदला फेरिन्छ। अब मैले त्यो किल्लालाई मेरो लाइफमा भएको त्यो डिमोनिक अल्टरलाई यदि रिमुभ गरिदिएँ भने चाहिँ अब मेरो लाइफमा चाहिँ कुन चाहिँ वचन पुरा हुँदो रहेछ भन्दाखेरि चाहिँ आइजाया 49 को 25, 26, त्यहाँ चाहिँ प्रभुले भन्नुभयो तँसँग झगडा गर्नेसँग चाहिँ म झगडा गर्छु। अब फर्स्टमा चाहिँ मैले रिमुभ गर्दैन नि त त्यसलाई मेरो लाइफमा, मेरो ब्लड लाइनमा। सो अब कतिजना प्रार्थना गर्ने मान्छे छ, तपाईँलाई चुनौती भइरहेको छ, तपाईँ नै बिमार भइरहेको छ, अनि देख्ने मान्छेले चाहिँ के हेर्छ, अरे तिमी नै प्रार्थना गर्ने, तिमी नै बिरामी है, तिमी नै प्रार्थना गर्ने, तिम्रै चुनौती है। कतिजनाले यस्तो भनाइ खानुहुन्छ, खाइरहन्छ नि है। अनि के भन्छ, ओ म त प्रार्थना पनि गर्दिनँ, मलाई मतलब पनि छैन, म त प्रार्थना पनि गर्दिनँ, बिमार पनि छुइनँ, राम्रै छु, हेल्दी नै छु। सुन्नुहोस् न, किन त्यो बिमार आउँदैछ, किन त्यो कमजोरी आउँदैछ? अब अयुबको जस्तो धर्मी र निर्दोष जीवन जिएको हो भने that is a different case. तर होइन भने चाहिँ यो अल्टर चाहिँ it is at work, त्यो चाहिँ क्रियाशील छ। मैले भनेको बुझ्दै हुनुहुन्छ हजुर? क्रियाशील छ त्यो चाहिँ। त्यसलाई हामीले के गर्नुपर्ने रहेछ, भत्काउनु पर्ने रहेछ। जब तिम्रो आज्ञा पालन चाहिँ पुरा हुन्छ, दोस्रो कोरिन्थी 10 को 6 पदले के भन्दैछ, जब तिम्रो आज्ञा पालन पुरा हुन्छ तब के हुन्छ अरे, हरेक अनाज्ञाकारितामाथि के हुन्छ, बदला फेरिन्छ। आमेन। अब अनाज्ञाकारितामाथि चाहिँ त्यहाँदेखि चाहिँ परमेश्वरले इन्टरभिन गर्न थाल्नुहुँदो रहेछ। तपाईँको जीवनमा नि उहाँले हस्तक्षेप गर्न थाल्नुहुन्छ। सो मेरो प्रश्न चाहिँ यही हुन्थ्यो सधैँ नै प्रभुलाई, प्रभु कहाँ चाहिँ हामीले कुरा बुझिरहेको छैनौँ, what is that thing, कहाँ चाहिँ हामीले कुरा बुझेको छैनौँ? क्या हामी प्रार्थना पनि गर्दैछौँ, पवित्रताको शिक्षा पनि दिइरहेको छौँ, हामी त्यो यात्रामा पनि छौँ, कहाँ चाहिँ भन्दाखेरि चाहिँ अब यो पोइन्टदेखि प्रभु बोल्नु भएको, जबसम्म त्यो अल्टर तिमीहरूको लाइफमा छ है, त्यसले चाहिँ जहिले पनि तिमीहरूको जीवनमा के गर्छ, च्यालेन्ज दिइरहेको हुन्छ। सो जब तिमी त्यसलाई भत्काइदिन्छौ, जब तिमीले आफ्नो लाइफबाट त्यसलाई रिमुभ गरिदिन्छौ, अनि बाइबलले चाहिँ के भनेको छ, त्यसलाई आत्माद्वारा शरीरको कुरालाई निर्मूल पार्नु। Anything that has to do with flesh है, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी, यो चाहिँ त्यो चाहिँ त्यसको मेन थ्री अल्टर्सहरू हो, तिनवटा मेन वेदीहरू हो। अनि त्यसको मुनि अरू थुप्रो हुन्छ, मेनी मेनी। सो तलको सानो एउटा चाहिँ राखेको होला हामीले, तर माथि गएर आँखाको अभिलाषासँगै जोडेको हुन्छ, किनभने त्यसको त हजारौँ शाखाहरू छ नि त। है, सानो एउटा राखिरहेको होला, तर माथि गएर चाहिँ त्यो शरीरको अभिलाषासँगै जोडिरहेको हुन्छ। है, सानो एउटा राखेको होला, तर जीवनको सेखीसँग नै जोडेको हुन्छ। अब जब त्यसलाई भत्काउनु थाल्छौँ नि हाम्रो लाइफबाट, अब त्यो भत्काउने हतियार चाहिँ हाम्रो कस्तो छ अरे, शक्तिशाली छ अरे। अब प्रार्थना त्यो हतियार हो है, प्रकाश त्यो हतियार हो। आज वचन बुझ्दैछौ नि, यो वचन बुझ्नु चाहिँ के हो, एउटा हतियार हो। ए यस्तो पो रहेछ त, यस्तो रहेछ। अस्ति मलाई मेरो अर्को बहिनीले गवाई दिँदै थियो है, पहिला मलाई अलिकति केही रुममा छसक छिसिक भन्ने पनि डर लाग्थ्यो, तर अस्ति त म सुतिरहेको बेला मलाई आएर नङ्ग्राले समात्यो, मलाई केही जस्तो पनि लागेन, किन बुझेँ नि त सत्यतालाई। सत्यतालाई बुझेपछि त केही जस्तो पनि लाग्दैन रहेछ नि त। अस्ति त त्यसले आवाजले तर्साउँदै थियो, अब त त्यसले त मेनिफेस्ट नै हुँदाखेरि पनि डराउनु छोडेन, किन? अब चाहिँ उसले बुझ्यो, ओके तेरो अल्टर चाहिँ यहाँ छ, ल तैँले चुनौती दिस्, आज चाहिँ तेरो अब सक्यो, है, त्यसको जरै उखालेर फालिदिएपछि चाहिँ ल्यान्ड नै गर्नु सक्दैन। अहिले के हुँदैछ याद छ? अहिले लडाइँ भइरहेको छ। अनि यो लडाइँलाई चाहिँ मैले पनि यसो हेरिरहेको छु के हुँदैछ। हुन त अब त्यो लडाइँसँग त हामीलाई केही लेनदेन छैन। अफकोर्स हामीले प्रार्थना गर्नुपर्छ इजरायलको सुरक्षाको लागि, तर प्रभुले इरानको मान्छेलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ। अहिले संसारमा फास्टेस्ट ग्रोइङ चर्च इरानमा छ। यति विघ्न मान्छेहरू प्रभुमा आउँदैछ। हाम्रो प्रार्थना गर्ने जिम्मा छ। तर त्यो हेर्दै गर्दाखेरि चाहिँ नि, वारलाई हेर्दै गर्दाखेरि एउटा कुरा योपालि मैले के बुझेँ भन्दाखेरि चाहिँ, हिजो पनि मैले तपाईँसँग सेयर गर्दै थिएँ, इजरायल भन्दाखेरि चाहिँ इरान चाहिँ अस्त्र शस्त्रमा चाहिँ भयङ्कर ताकतिलो छ। तर जब इजरायलले लडाइँ गर्यो, उसले लडाइँ गर्दै गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ नि त्यो टप टप आर्मीको क्याप्टन, जेनरल, साइन्टिस्ट है बसेर कमान्ड दिने, यहाँ जा, यो हतियार बोकेर त्यहाँ पुरा, त्यहाँ गएर पड्का भन्ने सबैलाई मारिदियो फर्स्टमा चाहिँ, फर्स्ट डे वानमा। त्यहाँदेखि डे टूदेखि चाहिँ नि उनीहरूको कहाँ कहाँबाट रकेट लन्चिङ गर्छ, कहाँ कहाँबाट बम पड्काउँछ, बमको फ्याक्ट्री कहाँ हो है, उनीहरूको मिसाइल राख्ने फ्याक्ट्री कहाँ हो, प्रडक्सन युनिट कहाँ हो, त्यसलाई भत्काउनु थाल्यो। अब आर्मी त आर्मीको हिसाबले हो भने त उनीहरूको भन्दा 3 टाइम्स ठुलो आर्मी छ। तर अब इरान र इजरायल त हजारौँ किलोमिटरको दूरीमा छ। अनि त्यो दूरीलाई चाहिँ अब उनीहरूले तय गर्नुको लागि त उनीहरू हवाईजहाजमा उडेर आउनु पर्यो कि त समुद्रबाट आउनु पर्यो। तर त्यो उड्ने हवाईजहाजको त्यो डल्लै नै भत्काइदियो उसले, त्यसको त्यो हवाईजहाज उड्ने ठाउँलाई भत्काइदियो, रकेट लन्च गर्ने ठाउँलाई भत्काइदियो। अब जस्तै बलियो सेना भने पनि घरैमा थुन्ने नि त उनीहरू। तर अब के भयो, उसको चाहिँ सुरक्षित छ। फेरि उसले चाहिँ के गर्छ, 40-50वटा हवाईजहाज पठाउँछ, ड्याङ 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 बम झारिदिन्छ। अन्त उनीहरू त तलबाट हेरेको हेरेको मात्रै हुन्छ, तलबाट यत्तिकै बन्दुक देखाएर पुग्ने होइन, त्यत्रो माथि है ताकेर पुग्ने होइन है। त्यो हवाईजहाज लडाउने त्यो रकेट लन्चर्सहरू उनीहरूले पहिल्यै भत्काइदिएको छ। अनि मैले त्यति बेला बुझ्दै थिएँ, ए लडाइँ त यसरी पो लड्दो रहेछ त है, एक दुईजनालाई तल सेनामेना मारेर हुँदैन रहेछ है, त्यसको टाउकोलाई नै हेर्काउनु पर्ने रहेछ। अन्त त प्रभुले भन्नुभएको बुझेँ, उत्पत्ति 3 त छङ्गै भयो 15, स्त्रीको सन्तानले चाहिँ तेरो शिरलाई के गर्छ, कुच्याउँछ। दाउदले पनि गोलियतको टाउकोमै हेर्काएको हो नि त। गोलियत लडेपछि चाहिँ पलिस्ती सेनाहरू लडिहाल्यो नि त। रणनीति हो यो चाहिँ, रणनीति। तर हामी चाहिँ तलै सानो कुरासँगै जुझिरहेको छ, सानो उसले मलाई चोट लाग्यो, मलाई कस्तो मन दुखिरहेको छ, प्रार्थना गरिदिनुहोस् त यहाँ है, यत्रो सानो भिक्स दल्दा दल्दा भइसक्यो उसलाई। तर मैले चाहिँ नि त्यो चोटको स्ट्रङहरूलाई भत्काइदियो भने चाहिँ के हुँदो रहेछ त, के चाहिँ हुँदो रहेछ? झुटको स्ट्रङहरूलाई भत्काइदियो भने चाहिँ के हुँदो रहेछ छोराहरू नानीहरू, के चाहिँ हुँदो रहेछ त्यो स्ट्रङ होल्ड भत्काइदियो भने? भाइहरू तिमीले टाउकोलाई किल्चिदेऊ नि त, टाउकोलाई किल्चिदेऊ। अनि त्यो किल्ची दिँदै गर्दाखेरि चाहिँ तिम्रो आज्ञा पालन चाहिँ पुरा हुँदैछ। हेर्नुहोस् है, तपाईँलाई ऋण लागिरहेको छ, तपाईँ बन्धनमा छ नि, तपाईँले मेन कुरालाई भत्काउनुहोस् त, अभिलाषालाई भत्काउनुहोस्। सो त्यसको 3वटा मेन अल्टर्स छ। पहिलो यूहन्ना 2:15 चाहिँ त्यो 3वटा अल्टरलाई चाहिँ आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी भनेको छ। सो आँखाको अभिलाषामा पर्ने के के छ तपाईँको जीवनमा त्योसँग जोडिएको डिमोनिक अल्टरलाई तपाईँले भत्काउँदै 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 लानु भने चाहिँ अब के भयो, शैतानको त्यो ठाउँमा खुट्टा टेक्ने ठाउँ नै छैन। कहाँबाट रकेट लन्च गर्नु गर्नु तपाईँको जीवनमा, कहाँबाट पड्काउनु पड्काउनु है, त्यसको फ्याक्ट्रीलाई तपाईँले उडाइदिनु भयो, उडाइदिनु भयो। अब तपाईँको जीवनमा त्यसको केही दाउ लागेन, त्यसको केही दाउ लागेन। बाइबलमा भनेको छ, कोरिन्थीले भनेको छ, शैतानको तिमीहरूमा कुनै पनि दाउ नलागोस् है, त्यसको चालको विरुद्ध विषयमा तिमीहरू अपरिचित छैनौ भनेर दोस्रो कोरिन्थी सायद 2:11 कता भनेको छ। त्यसको चाहिँ तिमीहरूमाथि केही पनि दाउ नलागोस्। कतिपल्ट चाहिँ के हुन्छ भने हामीले कुरै बुझेको छैनौँ, अन्त हामी आफैभित्र नै अफेन्स छ, हामी आफैभित्र नै बिटरनेस छ है, हामी आफैभित्र नै त्यो डिमोनिक अल्टर्सलाई चाहिँ हामीले राखिरहेका छौँ। तर जुन दिनदेखि नै चर्च हामीले भत्काउन थाल्छौँ नि है, हाम्रो घरहरूमा चाहिँ नि सुसमाचारको ज्योति चम्किन थाल्छ। आमेन। एडिक्सनको अल्टर्सहरू छ नि त, त्यहाँ कुलतको अल्टर्सहरू छ है, बिटरनेसको अल्टर्सहरू छ है, छिट्टो भड्किने कुरा सुनेर भड्किहाल्ने खालके अल्टर्सहरू छ, वेदीहरू छ, त्यो चाहिँ डिमोनिक अल्टर्सहरू हो। त्यो चाहिँ प्राइड अफ लाइफ, जीवनको सेखीसँग जोडेको छ। तपाईँले नि त्यो तिनवटालाई राखिकन, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखीलाई नि तपाईँले लिस्ट आउट गर्नु भने नि तपाईँको लाइफमा थुप्रो त्यो अल्टर्सहरू देख्नु हुँदो रहेछ। मेरो लाइफमा नि आँखाको अभिलाषाको त्यो सूची बनाएर के के चाहिँ हुनसक्छ, आँखाको अभिलाषासँग जोडेको के के हुन्छ, त्यसलाई सूची बनायो भने म फाइन्ड आउट गर्न थाल्छु, ए यो एउटा चाहिँ जस्तोको तस्तो रहेछ। प्रभुले चाहिँ के भन्नुभएको थियो, तिनीहरूको वेदीलाई के गर्नु, सम्पूर्ण रूपमा टुक्रा टुक्रा पार्नु। भत्काइदियो नि मेरो जीवनमा। अब शैतान भएर डुलडाल गरेर फर्केर आउँदाखेरि त खुट्टा टेक्ने ठाउँ नै छैन, त्यसको लिगल राइट नै छैन त्यहाँ। अब त्यो भएपछि चाहिँ नि मेरो यो बेहोराले गर्दाखेरि चाहिँ त्यो बसिकन मेरो परिवारमा अर्को मान्छेको आँखा चाहिँ अन्धा बनाइदिइरहेको थियो नि, मेरो त सकेको थिएन, तर मेरो भाइको अन्धा बनाइदिएको थियो नि। अब त्यो भाइको आँखाबाट पनि पट्टी खस्न थाल्छ बिस्तारै। त्यहाँदेखि चाहिँ उसले सुसमाचारलाई विश्वास गर्न थाल्छ। आमेन। अब अस्तिसम्म चाहिँ के भयो, यसको हार्ट चेन्ज होस्, यसको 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 बदलोस्। अब त्यो मान्छेलाई चाहिँ प्रब्लम सम्झेर प्रार्थना गर्दै थियो। प्रब्लम चाहिँ कहाँ थिएछ? अल्टरमा थिएछ, डिमोनिक अल्टरमा थिएछ। आँखाको अभिलाषाको त्यो अल्टरलाई मैले पालिरहेको रहेछु। अब मैले चाहिँ त्यसलाई भत्काइदिँदै गर्दाखेरि चाहिँ नि उसको आँखा खोल्यो। म जब उसलाई बुझाउँछु नि त्यहाँदेखि त्यो के हुन्छ, खोलिन थाल्छ बिस्तारै, सबैले कुरा बुझ्न थाल्छ। हेर्नुहोस् है, यो ठाउँमा चाहिँ नि हामीलाई प्रभुले बोलाउनु भएको। आज बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हजुर है, हाम्रो प्रेयर अब राइट हुन थाल्छ नि। अब चाहिँ हामी इन्भेस्टिगेट गर्छौँ। अब फेरि सबैलाई डिमोनिक अल्टर डिमोनिक अल्टर भन्दै नहिँड्नुहोस् है फेरि। अब कतिजना फेरि यति सुनेपछि फेरि सबैलाई जसलाई भेटे पनि त्यही भन्नु थाल्छ फेरि। तर चिन्नु त सक्छौँ नि हामीले। ओके है, अब कहाँ चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ त्यो चाहिँ थाहा पायो, त्यहाँ चाहिँ थाहा पायो। अब तपाईँले कसरी काउन्सिलिङ गर्नुपर्ने रहेछ यो रहेछ। सो अन्त त बाइबलले भन्दैछ हाम्रो युद्धको अस्त्र शस्त्र चाहिँ कस्तो छ, शक्तिशाली छ, आत्मिकी छ, किल्लाहरूलाई भत्काउनु सक्ने। सो जब त्यो किल्लालाई भत्काउँछौँ तब चाहिँ अब प्रभुले भन्नुभयो कि हामीले त्यो बलियो मान्छेलाई पनि हामीले बाँध्नु सक्छौँ। अनि प्रभुको प्रार्थनामा मत्तीको किताब 6 अध्यायको 13 पदमा प्रभुले हामीलाई के सिकाउनु भयो? दुष्टबाट छुटाउनुहोस्, दुष्टबाट छुटाउनुहोस्, बचाउनुहोस्, अलग गरिदिनुहोस् भनिकन प्रभुले हामीलाई सिकाउनु भएको छ। सो दुष्टसँग चाहिँ हाम्रो सम्बन्ध के हुनुपर्छ? छुट्टिनुपर्छ। बुझ्दै हुनुहुन्छ? कसरी छुट्टिँदो रहेछ? जब त्यसको डिमोनिक अल्टरलाई हाम्रो लाइफमा हामीले के गर्छौँ? भत्काइदिन्छौँ। मेरो जीवनमा नि त्यसको वेदी नै छैन। प्रभुले के भन्नुभयो? शैतानको चाहिँ मसँग केही पनि छैन। यूहन्ना 14:30 पद। अब म गएपछि चाहिँ संसारको शासक आउँछ, तर त्यसको चाहिँ मसँग केही पनि छैन। It has nothing to do with me. तर चेलाहरूकोमा त थियो नि, त्यसको थियो नि होइन, आरिस थियो, को भयङ्कर हुने थियो। र त्यो सबै कुरा चाहिँ नि अब आइडेन्टिफाई गर्नु थालेपछि चाहिँ हामी थाहा पाउँदो रहेछ, ए यो चाहिँ के रहेछ, मेरो लाइफमा भएको, त्यो मेरो प्रतिज्ञाको मुलुकमा भएको मैले भत्काउनु पर्ने त्यो वेदीहरू रहेछ। प्रतिज्ञाको मुलुक चाहिँ के अरे यो केसमा? उद्धार। हेर्नुहोस् है, त्यसलाई हामीले भत्काउनु थाल्छौँ नि, त्यो चाहिँ अब हाम्रो जीवनमा छुटकारा आउँछ। होइन भने चाहिँ अब हामी के हुन्छौँ, कतिजना यस्तो एउटा परिवारमा यसले हाम्रो परिवारलाई यसो भन्यो है, सबैजनामा सर्छ बदलाको भावना, सर्रै सरिहाल्छ, आगो लागिहाल्छ। किन? वेदीको कनेक्सन छ नि, एकदम रिस्सा खालके कनेक्सन छ, त्यो टक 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 कनेक्ट भइहाल्छ। यस्तो छिटो कनेक्ट हुन्छ, त्यसलाई कनेक्सन हुनु कति पनि टाइम लाग्दैन। तर सुसमाचारको कुरा गरौँ त त्यो मरे कनेक्ट भयो त के र है, त्यही वेदीले कनेक्सन के गरिदिन्छ, टक टक काटिदिन्छ। कनेक्ट होला होला भन्दा अनुहार यत्रो पट्टी लगाइदिन्छ, सकिगयो कनेक्सन। सो जबसम्म त्यो त्यहाँ छ नि त्यसले काम गर्नु सक्दैन। हामी बाइबलमा देख्छौँ, गिदोनले मिदानीहरूलाई जित्नुभन्दा पहिला प्रभुले के भन्नुभयो? तेरो बाउले बनाइराखेको त्यो बालको वेदीलाई के गर, ढालिदे, अनि त्यसको त्यही ठाउँमा चाहिँ तैँले सही ढाँचाको परमेश्वरको वेदीलाई निर्माण गर।
सो यो अल्टरलाई नि जब हामीले हाम्रो जीवनबाट रिमुभ गर्छौँ नि, त्यसको नेक्स्ट फेज चाहिँ के हुँदो रहेछ भने चाहिँ त्यो अल्टर चाहिँ परमेश्वरको लागि। र मेरो चोटको ठाउँ जो डिमोनिक अल्टर थियो, आज म त्यसलाई रिमुभ गर्छु मेरो लाइफबाट, अनि त्यो ठाउँ चाहिँ तपाईँलाई प्रेम गर्ने ठाउँ हुन्छ। चोटको ठाउँ हुँदैन, त्यो चाहिँ भरोसाको ठाउँ हुन्छ, त्यो चाहिँ दयाको ठाउँ हुन्छ। जब हामी त्यसलाई डिक्लेयर गरेर प्रभुलाई बनाउँछौँ नि, त्यहाँदेखि चाहिँ प्रभुले भन्नुभयो मेरो नाउँलाई आदर गर्नुलाई यसले वेदी बनाएको छ, म आउँछु, यसलाई आशिष दिन्छु। हेर्नुहोस् त, उहाँले इन्टरभिन गर्नुभयो। जब तिम्रो आज्ञा पालन पुरा भयो तब के हुन्छ? हरेक अनाज्ञाकारितालाई के हुन्छ? बदला फेरिन्छ। जब आज्ञा पालन चाहिँ पुरा गर्छौँ नि हामी त्यसरी। सो कतिजना आज यस्तो यस्तो वेदी बोकेर बसिरहेको छौँ। हामीले हेर्नुपर्ने रहेछ हाम्रो लाइफमा नि यति अनवान्टेड त्यस्तो अल्टर्सहरूलाई राखिरहेको हुन्छ, लुकाएर राखेको हुन्छौँ है, छेलेर राखेको हुन्छौँ, छोपेर राखेको हुन्छौँ, कसैले बाहिरै राखेको हुन्छ। सो गिदोनलाई त जानु आँट नै आएन। उसले के गर्यो, 10जना मान्छेहरू काम गर्नेहरूलाई लगेर गयो अनि बाउको वेदी भत्काइदिएको। भोलिको बिहान त मान्छेहरू त आयो, गाउँलेहरू, को हो यो भत्काइदिने? 10जना आयो। अब बाउले त के भन्ने हो, गाउँको मान्छेले त अब के के भन्दैछ, बाउले पनि मार्छ भन्ने भइरहेको थियो। अचानक बाउले आएर त छोरालाई पो डिफेन्ड गर्यो, किनभने बाउलाई चाहिँ नि त्यो वेदीले अन्धा बनाइदिइरहेको थियो। जब उसले भत्काइदियो नि, भत्काइदिँदै गर्दाखेरि त के भयो, बाउको आँखाको पट्टी पो खोल्यो। उसले के भन्यो बाउले आएर, बाउले पनि गिदोनलाई गाली गर्नुपर्ने थियो नि, तँलाई कसले भत्का भत्का भन्ने मलाई नसोधी। तर जब उसले भत्काइदियो नि, बाउको आँखा खोल्यो। बाउले के भन्दैछ, यदि बाल नै हो भने चाहिँ तिमीहरूले बाललाई पुज न त, बालले आफैलाई त बचाउन सकेन है, बालले बचाओस् आफैलाई, यो वेदी भत्काउँदै गर्दाखेरि चाहिँ किन बचाएन आफैलाई भनिकन गिदोन छक्कै पर्यो होला। अघि त बाउले त्यहाँ जानु पनि दिँदैन थियो। त्यही कुराले चाहिँ उसको बाउलाई अन्ध बनाइदिइरहेको थियो। अनि त्यही कुराले चाहिँ नि स्वर्गदूत देख्दा देख्दा पनि स्वर्गदूतले आएर के भन्यो गिदोनलाई, तँ चाहिँ बलियो मान्छे होस्, तँमा भएको बललाई प्रयोग गर, तँ चाहिँ त्यो मिदानीहरूलाई चाहिँ तैँले एउटा मान्छेलाई हराएको जस्तै हराउँछस्, जहाँ गएर काम गर भन्दाखेरि चाहिँ के भयो, अब त्यो गर्दै गर्दा गिदोनलाई आँट नै आएको थिएन। तर जब त्यो उसले भत्कायो नि, त्यहाँदेखि गिदोनले चाहिँ त्यो सम्पूर्ण सेनालाई चाहिँ नि एउटै मान्छेले जितेको जस्तै जितिदियो। त्यो परमेश्वरको भय चाहिँ नि मिदानीहरूको क्याम्पमा आयो। उनीहरू 1,20,000 मान्छे थियो, तर यता गिदोनको टिममा चाहिँ 300जना मात्रै थियो, 300जना मात्रै थियो। त्यो 300जनाले गइकन नि जब त्यो माटोको भाँडा फुटाइकन त्यो उनीहरूले राँको बाहिर निकाले नि, अनि गिदोनको निम्ति र परमेश्वरको निम्ति तरवार भने नि, यस्तो उनीहरूको छाउनीमा यस्तो डरलाग्दो कन्फ्युजन आयो, के भने उनीहरूले एका दुसरालाई प्रहार गर्न थाल्यो, प्रहार गर्न थाल्यो। केले चाहिँ उनीहरूको शक्ति चाहिँ केमा थिएछ त मिदानीहरूको शक्तिमा भन्दाखेरि चाहिँ अल्टर अफ बाल, बालको वेदीबाट चाहिँ उनीहरूले एम्पावरमेन्ट पाइरहेको थियो, उनीहरूले लुट्नु सकिरहेको थियो, उनीहरूले हराउनु सकिरहेको थियो। अनि त्यो कुरा चाहिँ इजरायलीहरूले फिगर आउट गर्नु सकेको थिएन। तर न्यायकर्ताको किताबमा सुरुमै प्रभुले भन्नुभएको थियो, सुरुमै भन्नुभएको थियो। अघि हामीले 2:1 लिएर 5 पदसम्म पढ्यौँ, तिमीहरूलाई चाहिँ त्यो हटाउनु भनेर भनेको थियो वेदी, तर नहटाएको कारणले गर्दाखेरि चाहिँ त्यो तिमीहरूको लागि अब के बनेको छ, काँडा र पासो बनेको छ। सो हामी चाहिँ यहाँ प्रार्थना गरेको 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 छ, तर त्यो डिमोनिक अल्टरलाई चाहिँ हामीले बस्न दिइरहेका छौँ। हेर्नुहोस् है, यसले चाहिँ नि हाम्रो प्रार्थनालाई इफेक्टिभ हुन दिँदैन, यसले चाहिँ हाम्रो प्रार्थनालाई क्रियाशील हुन दिँदैन। तर जब हामीले परमेश्वरको वचनअनुसार रिमुभ गर्छौँ नि, अब यो ठाउँमा हामीले ब्रेक थ्रु देख्न थाल्छौँ। सो आज तपाईँले जति प्रार्थनाको लिस्ट पाउनुभयो नि, त्यहाँ चाहिँ हामीले केही पोइन्ट्सहरूलाई ल्याएका छौँ है। त्यो चाहिँ कम्प्लिट पोइन्टहरू होइन, कम्प्लिट पोइन्ट होइन, किनभने हाम्रो प्रार्थना 20वटा बुँदामाथि हुन्छ। सो हामी 20वटा बुँदामै स्टिक गरेको छौँ भने त योपालिकोमा 22-23वटा छ है। एउटामा फर्स्टमा पश्चातापको प्रार्थना छ, आफैलाई तयारी गर्ने प्रार्थना छ, अनि त्यसको बादमा चाहिँ हामीले फेरि अर्को लेभलको। सो यहाँसम्म बुझ्नुभयो तपाईँहरूले? आज यसको ब्याकग्राउन्ड बुझ्नुभयो सबैले? बुझ्नुभयो नि है? अब यो ब्याकग्राउन्डलाई बुझ्यो भने चाहिँ अन this background, यो ब्याकग्राउन्डको आधारमा यदि हामीले अब प्रार्थना गर्नु थाल्यो भने चाहिँ हामीले त्यहाँ ब्रेक थ्रु देख्छौँ। आमेन।
यो ब्रेक थ्रु यस्तो अचम्मको हुन्छ, अहिलेसम्म कहिले पनि नदेखेको देख्न थाल्छ। तर हामीले आज्ञा पालनलाई चाहिँ के गर्नुपर्छ? पुरा गर्नुपर्छ है। अलिकति आज यहाँ होल नाइट प्रेयर गर्यो, त्यतिमै सकिँदैन यो कुरा। तपाईँको लाइफको एन्डमा आज्ञा पालन छ, आज्ञा पालन छ। अनि जब हामी आज्ञा पालनलाई पुरा गर्छौँ नि, तब हामीले देख्छौँ। मैले नि यो कुरालाई बुझिकन मैले ट्राई गरेँ। पहिला त ट्राई गरेर हेर्नु पऱ्यो नि आफूले पनि, होइन? भरे फेरि यत्रो सिकायो, काम नै गरेन भने त के भएर त फेरि है। मैले ट्राई गरेर हेरेँ, प्रभुले मलाई यो रेभुलेसन दिनुभयो, ओके यसले काम गर्छ कि गर्दैन भनिकन मैले एक दुईवटा ठाउँमा त्यसलाई हेरेँ। यस्तो अचम्मको रिजल्ट्स देखेँ, अचम्मै लाग्यो मलाई अचम्म लाग्यो त्यो रिजल्ट्सहरू देख्दै गर्दाखेरि। अनि मैले थाहा पाएँ, ए हो रहेछ। किनभने बाइबलमा भनेको छ नि, जाँचेर पनि हेर भनेको छ नि त, पत्याइहाल भनेको छैन नि बाइबलमा। हामीलाई सबै पत्याइहाल भन्नुभएको छैन, जाँचेर हेर भनेको छ। परमेश्वर चाहिँ यस्तो भलो हुनुहुन्छ, उहाँले हामीलाई जाँच्नु पनि दिनुहुन्छ। मैले भनेको पत्याउँदैनस् है, मारिदिउँ तँलाई, त्यसरी भन्नुहुन्न। पहिला जाँचेर हेर, पारख गरेर हेर, चाखेर हेर। मैले चाहिँ चाखेर हेरेँ। अनि त्यो हेर्दै गर्दाखेरि नि अब त्यो जागृति, अब हामी सबैजना आज जतिजना यहाँ जुममा, युट्युबमा यहाँ बसेका मान्छेहरू छौँ नि, हामीले यो कुरालाई बुझ्यो भने चाहिँ नि अब ठुलो रिभाइभल आउँछ चर्च। त्यो रिभाइभलको लागि हामी सायद तयारी पनि हुँदैन, यति साह्रो बेसी कटनी हुन्छ। तर अब के छ भने नि हाम्रो एन्डको एक्सर्साइज चाहिँ हामीले आज्ञा पालनलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ। अब त्यसले चाहिँ नि हामी हाम्रो परिवारलाई मात्रै जित्दैनौँ, हाम्रो गाउँलाई, हाम्रो सहरलाई, हाम्रो देशलाई जित्नेपट्टि जान्छौँ। त्यो ठुलो बिगर हार्भेस्ट। अन्त मैले सधैँ प्रभुलाई सोध्थेँ, कसरी चाहिँ आउँछ जागृति, कसरी चाहिँ जागृति आउँछ? अब जस्तो कि तपाईँ बस्नुभएको सिमानामा, तपाईँ जुन चाहिँ ठाउँमा बस्नुभएको छ त्यहाँ पनि एउटा टेरिटोरियल अल्टर छ नि है। त्यो टेरिटोरियल अल्टरबाट मान्छेको जीवनमा फियर, एक्सिडेन्ट, डेथ है, तपाईँको लाइफमा पनि है समस्या आइरहेको छ। त्यो जबसम्म त्यहाँ छ नि त्यसले के गरिरहेको हुन्छ? कन्ट्रोल गरिरहेको हुन्छ। त्यसलाई के भनेको छ? आकाशको शक्तिको मालिक भनेको छ। तर त्यसको अल्टरलाई नि यदि हामीले भत्काइदियौँ, त्यो भत्काइदियो भने चाहिँ नि त्यो गाउँ स्वतन्त्र हुन थाल्छ। म तपाईँलाई अब आउनेवाला दिनहरूमा देखाउन थाल्छु यो कुरालाई। जस्तो कि एउटा इक्जाम्पल भनिहाल्छु, फिलिप प्रेरितको किताब 8 अध्यायमा सामरियामा पुगेको छ, सम्पूर्ण सामरियामा आनन्द भयो भनेको छ। City of Samaria was filled with joy, यति साह्रो हर्षले भरियो भनेको छ सामरिया चाहिँ डल्लै। अनि के भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मन्त्रतन्त्र गर्ने, टुनामुना गर्नेदेखि लिएर सबैजना प्रभुमा आयो। किन याद छ? फिलिपले नि चेलाहरूले त्यो प्रेरितहरूको दिनमा नि उनीहरू यसरी नै बसेर सिक्थ्यो, प्रेरितहरूको शिक्षामा लाग्थ्यो, दिनरात प्रार्थनामा लाग्थ्यो, तर उनीहरूको प्रार्थना हावामा हानेको मुक्काहरू थिएन, त्यसै शब्दहरू बरबराएको थिएन। They knew, उनीहरूले बुझ्यो स्ट्रङहरूलाई चाहिँ कसरी भत्काउनु पर्ने रहेछ। अनि जब उनीहरूले त्यो भत्काउन थाले नि, त्यो ठाउँमा ब्रेक थ्रु देख्न थाल्यो, ब्रेक थ्रु देख्न थाल्यो। सो के यो कुरा बुझेर तपाईँ उत्साहित हुनुहुन्न? हजुर, यो कुरा बुझ्यो भने त हामी त एक्साइटेड हुनुपर्ने हो नि खासमा। अहिले त तपाईँ सायद गलेर हो कि है, भात खाएर निन्द्रा लागेको हो कि के हो, यस्तो देखिरहेको छ, त्यस्तो पनि हुन्छ कहिले भने जस्तो खालके बसिराख्नु भएको छ। यहाँ हुनेहरूलाई भनेकै, जुममा हुनेहरू त एकदम एक्साइटेड त देखेको छुइनँ तपाईँहरूलाई पनि। तर हुन्छ, it works, किनभने प्रभुको वचन चाहिँ सत्य छ। अब यो कुरा बुझ्यो भने चाहिँ नि सहरलाई जित्ने आँट आउँछ हाम्रोमा। होइन भने चाहिँ म एकै घुसीमा गएर लडाइदिन्छु है, एक दिन बिहानै उठेर प्रेयर वर्क जाउँ ल भन्छ, त्यहाँदेखि हराउँछ, त्यहाँदेखि कता हराउँछ हराउँछ, त्यो जोस त कहाँ हराउँछ हराउँछ। तर कुरा बुझ्यो भने चाहिँ नि दाउदले भनेको छ, परमेश्वरको सहायताले चाहिँ म शत्रुलाई धक्का दिएर लडाउँछु। त्यो सामर्थ्य, त्यो कुरा चाहिँ नि हामीलाई दिनुभएको छ। अब त्यो पाउँदै गर्दा चाहिँ हामी निन्द्रामै रिमरिममै छ भने चाहिँ कुरा बुझ्दैनौँ। सुन्नुहोस् है, यो कुरालाई बुझ्नुपर्छ चर्च। हामीले यो कुरालाई बुझ्यो भने चाहिँ नि will know how to pull down strongholds. अब यो सहरको, तपाईँ बस्नुभएको सहरको, तपाईँ बस्नुभएको राज्यमा भएको रोग, मृत्यु, अनिकाल है, दुष्टता, पाप, व्यभिचार, भ्रूण हत्या, हत्या, के के नराम्रो कुराहरू छ है, त्यसको स्ट्रङ होल्डलाई नै भत्काइदिन थाल्यो भने नि भोलिको दिनदेखि चाहिँ नि त्यो सहरमा आनन्द आउन थाल्छ। मैले यो वचनलाई बुझ्दै गर्दाखेरि वेल्सको रिभाइभल सम्झिँदै थिएँ। वेल्सको रिभाइभल चाहिँ 3-4 जना प्रार्थना गर्नुदेखि सुरु भएको नि त। 3-4 जना मान्छेहरू चाहिँ एउटा कोठामा भेला भएर प्रार्थना गर्नु थाल्यो। तर उनीहरूले कस्तो खालको प्रार्थना गरे थाहा छैन, तर उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि वेल्समा है चोरी हुनु बन्द भयो। बिस्तारै बिस्तारै पुलिस थानाहरू पनि बन्द हुन थाल्यो, यहाँ चोर नै आउनु छोड्यो, कोर्टहरू पनि बन्द हुन थाल्यो। है बेलुकाको 4 बजी चाहिँ नि सबै किराना पसलहरू बन्द हुन थाल्यो, है डिस्को बारहरू सबै बन्द हुन थाल्यो। त्यति बेला किन भन्नुहोस् त, किनभने यस्तो जागृति आयो, सबैजनालाई चाहिँ नि प्रार्थना गर्नुमा हतार थियो, हतार थियो। तर त्यो वेल्सको रिभाइभल ल्याउने मान्छेलाई मारिदिएको छ बादमा गएर, अनि त्यो रिभाइभल मर्यो। किनभने त्यो अभियान थिएन, त्यो चाहिँ मिनिस्ट्रीको सेटअपमा थियो। र अहिले चाहिँ नि चर्च हामीहरू अभियानमा छौँ। आज किन यो सत्यता हामी बोल्दैछ भने नि, भोलिको दिन यो सत्यता बोल्नु सक्ने एउटा मान्छे छैन भने नि हजारवटा जन्मिसकेको हुन्छ, हजारवटा उसले कुरा बुझ्छ, जति मार्छ त्यति बेसी फैलिन्छ, जति मार्छ त्यति बेसी फैलिन्छ, किनभने उनीहरूले देख्न थाल्छ त्यो चाहिँ रिजल्ट हो भनिकन। सो आजको कुरालाई नि यदि हामीले बुझेर प्रार्थना गर्न थाल्यो भने चाहिँ हामीले साँच्चै नै त्यो जागृतिलाई हामीले विटनेस गर्न थाल्छौँ, हामीले विटनेस गर्न थाल्छौँ, त्यो जागृतिसँग हामी जोडिन सक्छौँ। सो मैले आज त अब 9 बजीदेखि सुरु गरेको 1.5 घन्टा मेसेज बोलिसकेको छु, कहिले प्रार्थना गर्छ होला भनेर टेन्सन भइरहेको होला, नसुर्ताउनुहोस्, आज डल्लै प्रार्थना सक्नु पर्दैन। तर आज कुरा बुझ्यो भने चाहिँ हामी सही प्रकारले प्रार्थना गर्न सक्छौँ। बुझ्नुभयो? कतिजनाले कुरा बुझ्नुभयो है? यत्रो बेसी हात देख्दैछ है, यति बिघ्न हातहरू, प्रभुलाई महिमा होस्। किनभने सत्यलाई तिमीले जान्यो भने सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र तुल्याउँछ। अब चाहिँ हुन्छ लाखेस, ए यहाँ पो रहेछ त, यसलाई नै भत्काइदियो भने त काम त है तमाम हुने रहेछ नि त। तर लडाइँ हुन्छ, त्यसको फिडब्याक हुन्छ, नडराउनुहोस्, किनभने जो हामी भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ है। सो तपाईँले बुझ्नुहुन्छ नि, जब तपाईँलाई काउन्टर फाइट गर्दैछ नि, मलाई मेरो भाइले भन्दै थियो है, उसले प्रार्थना गर्दै गर्दाखेरि आएर काँधैमा चढ्यो अरे, ए त्यसो भए त तिम्रो प्रार्थनाले त लागेछ नि त मुक्का, अघि त ऊ पनि बसिरहेको थियो, तिमी पनि सुतिरहेको थियो, केही फरक नै परेको थिएन, तर अब चाहिँ त्यसलाई साह्रो पऱ्यो, आएर काँध चढ्दैछ है, निकालेर पछाडिदेऊ न तल, धोबी पछाड गरिदेऊ त्यसलाई, जित्छौ तिमीले है। त्यो अब लुकेको थियो, देखा पर्न थाल्यो। सो तपाईँले you might experience that, नडराउनुहोस्, हुन्छ? हामी डराउँदैनौँ, हामी बलियो हुन्छ त्यति बेला चाहिँ, साहसी हुन्छौँ, परमेश्वरको प्रतिज्ञाहरूमा ब्याङ्क गर्छौँ, परमेश्वरको प्रतिज्ञाहरूमा चाहिँ हामी उठ्छौँ। सो आज हामी नि अब हामी यो प्रार्थना गर्न गइरहेका छौँ है। तर यो प्रार्थना कसरी गर्नुपर्छ? फर्स्ट थिङ, फर्स्टमा चाहिँ हामी आफैलाई शुद्ध पार्नुपर्छ, किन शैतानको डिक्सनरीमा नभएको चाहिँ शुद्धता हो। त्यसको डिक्सनरीमा के के छैन नि त्यो चाहिँ हामीमा हुनुपर्छ, त्यसलाई जित्नु हो नि। त्यसकोमा पवित्रता छैन र त्यसले गर्दा पवित्रतासँग त्यो हार्छ। त्यसकोमा शुद्धता छैन, त्यस कारणले गर्दाखेरि त्यो शुद्धतासँग हार्छ। त्यसकोमा सत्यता छैन, त्यसले गर्दाखेरि त्यो सत्यतासँग हार्छ। त्यसकोमा आशा छैन, त्यसले गर्दाखेरि त्यो आशासँग हार्छ। है, त्यसकोमा पवित्र प्रेम छैन, त्यसले गर्दाखेरि पवित्र प्रेमसँग त्यो हार्छ। सो यो पोइन्ट पनि हामी आफैलाई रिपेन्ट गरेर लड्नुपर्ने हुन्छ। सो आज हामी रिपेन्टै पनि मजाले गऱ्यौँ भने हामी प्रार्थनाको लागि तयारी हुन्छौँ। Will be ready for the prayer. So योपालिको प्रार्थनामा चाहिँ के चेन्ज हुन्छ भने नि, हामी यहाँ आएर 20 जनाले ड्याङ्की ड्याङ प्रार्थनामा है उता उ झुलिरहेको छ है, अर्कोले प्रार्थना गरिरहेको छ, कति बेला यहाँ टिङ टिङ बज्छ र प्रार्थना सकौँ भन्ने एटिट्युडमा हामी गर्दैनौँ। तर आज हामी सबैजना इन्भल्भ हुन्छ यो प्रार्थनामा। Will start to repent है। हामी अज्ञानताको लागि हामी पश्चाताप गर्न थालौँ। प्रभु, म ज्ञानी भएन रहेछु यो कुरामा, यो कुरा म मूर्ख भएछु। आज तपाईँले मलाई यो कुरा बुझाउँदै हुनुहुन्छ, मलाई बुद्धिले विजडमले भरिदिनुहोस्, मलाई तपाईँको ज्ञानले भरिदिनुहोस्, म भरिन चाहन्छु। तपाईँले त्यो प्रेयर पोइन्ट्सलाई हेर्नुभयो भने त्यो प्रेयर पोइन्ट्स त्यसरी नै सुरु भएको छ मोस्ट प्रोबेबली, अनि भुल, अपराध र पापको स्वीकार र पश्चातापदेखि सुरु भएको छ सो अहिलेसम्म हामीले जति कुरा प्रभुको थिएन र डिमोनिक अल्टर्सको कुराहरू हाम्रो लाइफमा राखिरहेका थियौँ। सो यति बेला हामी प्रार्थनामा जान थालौँ। अनि प्रार्थनामा जाँदै गर्दाखेरि यो प्रार्थना लिमिटेड छैन। यो प्रार्थनालाई कसैले लिड हुनु त म यहाँ अगाडि छु, म तपाईँलाई प्रार्थनामा लिड गर्छु, तर मेरो प्रार्थनालाई नसुनिरहनुहोस्, कसैले पनि नसुनिरहनुहोस्। तपाईँहरू प्रार्थनामा जान थाल्नुहोस्। यो रुममा हुनेहरू तपाईँलाई छेउमा बसेर साथीको छेउमा प्रार्थना गर्नु साह्रो पर्छ या निन्द्रा लाग्छ, तपाईँको छेउको साथी निदाउँदैछ भने तपाईँलाई पनि निन्द्रा लाग्छ, ऊ यहाँ पर गएर टाइल्समा घुँडा टेकेर गर्नुहोस्, केही पनि हुँदैन एकछिन है। तपाईँले निन्द्रा हराउँछ या उभिएर गर्नुहोस् है, गफ नगर्नुहोस्। फेरि उभिएर प्रार्थना गर्दै गर्दा साथीसँग गफ गर्नु थाल्छ, नगर्नुहोस्। हामी प्रार्थना गरौँ, कुन ठाउँमा त्यसको फुट होल्ड छ हाम्रो लाइफमा। आज हामी रिपेन्ट गरौँ अज्ञानताको लागि। अज्ञानताको लागि पापलाई हामीले त्यत्तिकै सहेर बसेको कारणले गर्दाखेरि या हामीले त्यसलाई रिलिजियस के दियो, एउटा नक्सा दियो, जीवन चुनौती आयो अनि त्यसलाई हामीले अयुब जस्तो धर्मी जीवन जिएकै थिएन, तर अयुबको जस्तै परीक्षा आएको भन्नु थाल्यौँ है। शैतानलाई मजा आएको थियो, यस हो त, तँलाई त्यस्तै आएको हो नि भन्दै हामीलाई झुकाउँदै राखिरहेको थियो है। त्यो सबै झुटको अल्टर्सहरूलाई, एनिथिङ एन्ड एभ्रिथिङ जो तपाईँले अब प्रार्थना गर्दै गर्दाखेरि थाहा पाउन थाल्नुहुन्छ, त्यसलाई हामी हाम्रो लाइफबाट रिमुभ गरौँ। ल यति बेला चाहिँ पहिला म प्रार्थना गर्छु अनि हामी सबैजनाले प्रार्थना गरिकन आजको यो वचनलाई यहाँ हामीले अन्त्याउँछौँ।